अस्मद्गुरु आचार्याय नमः। मातृपितृचरण कमलेभ्यो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वंशी विभूषित करान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हस्ते क्षमालां हृदि कृष्णतत्त्वं जिह्वाग्रभागे वरराममन्त्रम् हृन्मस्तके केशवपादतीर्थं शिवं महाभागवतं नमामि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कृष्णवल्लभा लाडिली राधा वल्लभला बसहु निरन्तर हिय में आनन्द रूप रसा। श्री राधे गोविन्द गोपाल राधा वर माधव हरे। राधे गोविन्द गोपाल राधा वर माधव हरे। माधव हरे माधव हरे माधव हरे माधव हरे। राधे गोविन्द गोपाल राधा वर माधव हरे। राधे गोविन्द गोपाल राधा वर माधव हरे। बड़ी बड़ी अखियन कजरा सोहे, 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 लाल अधर लाली मन मोहे, लाल अधर लाली मन मोहे, गले वैजयंती राधा वर माधव हरे। राधे गोविन्द गोपाल राधा वर माधव हरे। श्री राधे गोविन्द गोपाल राधा वर माधव हरे। मीठी मीठी बंसी बजावे, मीठी मीठी बंसी बजावे, मीठी मीठी बंसी बजावे, मीठी मीठी बंसी बजावे, देखूं तो जियरा ललचावे, देखूं तो जियरा ललचावे, बड़े गजब की चाल राधा वर माधव हरे। बड़े गजब की चाल राधा वर माधव हरे। माधव हरे माधव हरे हो माधव हरे माधव हरे। श्री राधे गोविंद गोपाल राधा वर माधव हरे। राधे गोविंद गोपाल राधा वर माधव हरे। श्री राधे गोविंद गोपाल राधा वर माधव हरे। श्री राधे गोविंद गोपाल राधा वर माधव हरे। राधा वर माधव हरे। श्री राधा वर माधव हरे। श्री राधा वर माधव हरे। भूतेर्महद्भिर्य इमा पुरो विभु निर्माय शेते यदमुष पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्ट भगवान वचांसि। हजुरको आगमन होस् यो धरतीमा, यो वृन्दावनमा। राधारानीले भन्नुभयो, प्रभु हजुरको आदेशलाई त हर तरले म शिरोधार्य गर्दछु, तर हजुरलाई एउटा कुरा म बताउँ, जहाँ तीनवटा चिज छैन त्यहाँ मेरो मन रमाउँदैन प्रभु। मेरो मनलाई रमाउन हजुरले तीनवटा चिजको स्थापना गर्नुपर्छ। भगवानले भन्नुभयो, कस्तो चिज राधिका? राधारानीले भन्नुभयो, यत्र वृन्दावनं नास्ति यत्र नो यमुना नदी यत्र गोवर्धनो नास्ति तत्र नो रमते मन। जहाँ वृन्दावन छैन, जहाँ यमुना नदी छैनन् और जहाँ गोवर्धन छैन, यो तीन चिज नभएको ठाउँमा मेरो मन रमाउँदैन प्रभु। त्यसैले मेरो मनलाई रमाउनको लागि हजुरले यो तीन चिजलाई एकै ठाउँमा राखिदिइबक्स्योस्। भगवान भगवतीको यो आग्रहलाई भगवान श्रीकृष्णले शिरोधार्य गर्नुभयो र कृष्णले आफ्नै निज धामबाट, गोलोक धामबाट वृन्दावनको भूमिलाई लिएर आउनुभयो। गर्ग संहितामा यस्तो कथा आउँछ। वृन्दावन लिएर आउनुभयो, गोलोकमै बग्ने बाली बिरजा नदीलाई यमुना बनाएर ल्याउनुभयो। तसर्थ वृन्दावनलाई यमुना नदीले परिवेष्टित गरेकी छिन्। साथसाथमा गोवर्धन पनि निज धाम गोलोकमै विराजमान हुनुहुन्थ्यो। भगवानले गोवर्धनलाई भन्नुभयो, हे गोवर्धन, जबसम्म मेरो लीला पूर्ण हुँदैन तबसम्मको लागि भए पनि राधारानीको मनलाई प्रफुल्ल बनाउनको लागि पनि तिमीले वृन्दावनमा आउनुपर्छ, वृन्दावन आऊ। और जब मेरो कृष्णावतार विश्राम हुन्छ, कृष्णावतार विश्राम भएपछि मेरा भक्तहरू मेरो विरहमा दुखी हुन्छन्, त ती मेरा भक्तहरूको मनलाई शान्ति दिलाउन पनि तिमी वृन्दावनमा आऊ। मेरो कृष्णावतार विश्राम भएपछि पनि तिम्रो आराधना मेरा भक्तहरूले गर्नेछन्। भगवानले भन्नुभयो। भगवानको यो आदेशलाई स्वीकार गरेर गोवर्धन यस धरतीमा आउने निर्णय गर्नुभयो। जबकि गोवर्धन पृथ्वीको पर्वत होइन, गोवर्धन गोलोकधामको पर्वत हो। अनि गोवर्धनले हिमालयको पुत्र बनेर यो जगतमा आउनुभयो। यस्तो कथा आउँछ गर्ग संहितामा। हिमालयको पुत्र भएर गोवर्धन आउनुभयो। त्यतिखेरै त्यही बेलामा बनारसमा, अहिले हामी वाराणसी भन्छौँ, काशी भन्छौँ, बनारसमा ब्रह्माजीका मानस पुत्र पुलस्त्य ऋषिले कठोर तपस्या गर्नुभयो। बनारसमा शिवजीको परम भक्त हुनुहुन्थ्यो। अब हजुरहरूलाई पनि थाहै छ, बनारसमा भगवान विश्वनाथ विराजमान हुनुहुन्छ, होइन? विश्वनाथ भगवान साक्षात् भगवान भोलेनाथ विराजमान हुनुहुन्छ। गङ्गा नदीको त्यो किनार, भगवान भोलेनाथको त्यो भूमि। पुलस्त्य ऋषिले सोच्नुभयो, मेरो प्रभुको यो भूमिमा एउटा पनि पहाड पर्वत छैन। शिवजीलाई त हिमालय मनपर्छ, पहाड मनपर्छ, पर्वत मनपर्छ, तर बनारस यस्तो भूमि भइदियो जहाँ पहाड पर्वतै छैन। त्यसैले म आफ्नो योगबलद्वारा, तपोबलद्वारा एउटा भए पनि पहाडलाई चाहिँ ल्याउनु पर्ला, पर्वतलाई यहाँ ल्याएर स्थापित गर्छु ताकि भगवान विश्वनाथ पनि प्रसन्न हुनुहोस् भनेर पुलस्त्य ऋषि हाम्रै हिमालय भए ठाउँमा आउनुभयो र भन्नुभयो, हे हिमालय, मलाई तिम्रा त धेरै छोराहरू होलान्, धेरै पुत्र होलान्, एउटा छोरो मलाई देऊ न। हिमालयले सोच्नुभयो, अब गुरुदेवले भन्नुभएको कुरा कसरी नाइ गर्नु। हिमालयले भन्नुभयो, ठिकै छ प्रभु, हजुर भित्र गइबक्स्योस्, मेरा छोराहरू धेरै छन्, जुन पुत्र मनपर्छ त्यही पुत्रलाई भनेर लगिबक्स्योस्। भित्र जानुभयो। हिमालयका पर्वत पुत्रहरू धेरै थिए, मैनाक पर्वत, रैवत पर्वत, त्यसपछि गोवर्धन पर्वत। हिमालयका धेरै पुत्रहरू मध्येमा गोवर्धन ज्यादै आकर्षक अनि सुन्दर हुनुहुन्थ्यो। 7 कोषको गोवर्धन, होइन, अहिलेको हाम्रो हिसाब अनुसार पनि 21 किलोमिटर बराबरको गोवर्धन। गोवर्धनलाई भन्नुभयो, गोवर्धन तिमीलाई म बनारस लगेर राख्न चाहन्छु, तिमीलाई मैले पिताजीसँग मागिसकेँ, होइन, म तिमीलाई बनारसमा भगवान भोलेनाथको भूमिमा लगेर सजाउन चाहन्छु। गोवर्धनले मनमनले सोच्नुभयो, मलाई त भगवान कृष्णको आग्रह छ, मैले जानुपर्ने छ वृन्दावन, अरू गुरुदेव बनारस लैजान्छु भन्दै हुनुहुन्छ। गोवर्धनले भन्नुभयो, ठिकै छ गुरुदेव, हजुर मलाई लान त लानुहोस्, तर एउटा कुरा, मसँग हिँड्नलाई गोडा पनि छैन, उड्नलाई पखेटा पनि छैन, म त पहाड हुँ, न हिँड्न सक्छु न घिस्रिन सक्छु, कसरी जानु म? पुलस्त्य ऋषिले भन्नुभयो, चिन्ता नगर, म लगिहाल्छु नि तिमीलाई म लैजान्छु, मसँग शक्ति छ, मसँग तपस्याको शक्ति छ, मेरो हातमाथि बस्छ, तिमीलाई म लिएर जान्छु और बनारसमा लगेर राख्छु। गोवर्धन पर्वतले भन्नुभयो, हुन्छ गुरुदेव, म जान्छु, तर एउटा शर्त छ, हजुरले मलाई लिएर गइसकेपछि जहाँ लगेर राखिबक्सन्छ म त्यहीँ बस्छु, त्यहाँबाट फेरि म कहीँ पनि हल्लिन्न गुरुदेव। पुलस्त्य ऋषिले भन्नुभयो, भइहाल्छ नि, तिमीलाई चुड्की बजाएकी भरमा एकैछिनमा पुर्याइहाल्छु नि भन्नुभयो। अनि गोवर्धन पर्वत तुरुन्तै भगवान के पुलस्त्य ऋषिको हातमाथि रहनुभयो। पुलस्त्य ऋषिले त्यो गोवर्धनलाई लिएर जानुभयो। वृन्दावनको बाटो हुँदै गोवर्धन के अरे बनारस जाँदै हुनुहुन्थ्यो। वृन्दावनमा पुगेपछि गोवर्धनले थाहा पाउनुभयो, यही भूमि वृन्दावन हो जहाँ राधारानीले मलाई निमन्त्रणा गर्नुभएको छ, भगवानले मलाई बोलाउनु भएको छ। यदि म वृन्दावनमा बसिनँ भने श्री राधारानीको अवतार हुँदैन, राधारानीको अवतार नभएपछि कृष्णको लीला पूर्ण हुन सक्दैन। त्यसै कारणले भगवानको लीलालाई पूर्णता दिन पनि अब मैले वृन्दावनमै बस्नुपर्छ भनेर गोवर्धनले के गर्नुभयो, आफ्नो भारलाई बढाउनुभयो। अत्यन्त भारी बन्नुभयो गोवर्धन। पुलस्त्य ऋषिलाई धेरै भारी भयो। पुलस्त्य ऋषिले सोच्नुभयो, अब बनारस आउन त आउने बेला भयो, तर अब यति भारी हुँदाहुँदै यत्रो दुःख गरेर के लानु, एकछिन त बिसाउनु पर्ला। गोवर्धनसँग गरेको शर्त बिर्सिनुभयो पुलस्त्य ऋषिले। अरू त्यसपछि त्यतिखेर पुलस्त्य ऋषिलाई फेरि शौच निवृत्ति हुन मन लाग्यो। एकछिन गोवर्धनलाई राख्छु भनेर वृन्दावनमा गोवर्धनलाई राख्नुभयो र आफू शौच निवृत्ति गर्न जानुभयो। शौचबाट आएपछि पुलस्त्य ऋषिले फेरि गोवर्धनलाई उठाउन खोज्नुहुन्छ, गोवर्धन उठ्नुहुन्न। गोवर्धन उठ न, अब तिमीलाई म लिएर जान्छु। गोवर्धनले भन्नुभयो, गुरुदेव मैले हजुरसँग शर्त गरेको थिएँ नि, जहाँ मलाई हजुरले राखिबक्सन्छ त्यहाँबाट म उठ्दिनँ भनेर, त्यही भएर अब म वृन्दावनबाट कहीँ जान सक्दिनँ, मलाई क्षमा गर्नुहोस्, अब मेरो बस्ने वासस्थान भनेकै यही हो।
पुलस्त्य ऋषिलाई रिस उठ्यो। अब पुलस्त्य ऋषिले सोच्नुभयो, मलाई धोका भयो गोवर्धन, किनभने तिमीलाई लैजानु थियो मैले बनारस, वाराणसी भगवान भोलेनाथको सान्निध्यमा, और तिमी बस्दैछौ यो भूमिमा वृन्दावनमा, मलाई धोका नदेऊ, हिँड छिटो, अहिलेको शर्त मैले बिर्सिदिएँ, मलाई क्षमा गर, छिटो हिँड। गोवर्धनले भन्नुभयो, म त जान सक्दिनँ गुरुदेव, क्षमा गर्नुहोला। पुलस्त्य ऋषिले श्राप दिँदै भन्नुभयो, त्यसो भए मेरो आदेशलाई पालन गर्दैनस् भने गोवर्धन तँलाई म श्राप दिन्छु, जा। तिलेसु मात्रम दिने दिने यही ठाउँमा बसे पनि म तँलाई श्राप दिन्छु, दिनको एक तिलको दाना बराबर त घट्दै जानु। जुन दिन त घटेर पृथ्वीमा बराबर हुन्छस् त्यो दिन पृथ्वीमा महाप्रलय हुन्छ। श्री पुलस्त्य ऋषिले श्राप दिनुभयो। पुलस्त्य ऋषिको श्रापकै कारणले गर्दा पनि आज गोवर्धन दिनको तिलको दाना बराबर घट्दै जानुभएको छ। हजुरहरू पनि वृन्दावन जानुभयो भने थाहा होला पक्कै पनि, तिलको दाना कत्रो हुन्छ थाहै छ हजुरहरूलाई। तिलको दाना बराबर एक दिनमा गोवर्धन घट्नुहुन्छ, घट्दै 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 गइरहनु भएको छ गोवर्धन। जुन दिन पृथ्वीमा बराबर बन्नुहुन्छ त्यो दिन पृथ्वीमा महाप्रलय हुन्छ, कलियुगको प्रबलता हुन्छ। त्यसपछि अनि केही समय पश्चात भगवान कल्कीले अवतार धारण गर्नुहुन्छ अनि कलियुग नष्ट हुन्छ, फेरि सत्ययुगको अवतार, सत्ययुगको प्रारम्भ हुन्छ। यस्तो वर्णन आउँछ पुराणमा। अनि त्यसपछि त्यो भएर गोवर्धन अहिले पनि वृन्दावनमै विराजमान हुनुहुन्छ। गोवर्धन कहीँ जानुहुन्न हेर्नुहोस्। त्यसैले अहिले पनि हजुर हामीले पनि, हामी सर्वसाधारणले पनि गोवर्धनलाई वृन्दावनबाट बाहिर निकाल्न पाउँदैनौँ कि हजुर। सानो गोवर्धनको शिला कसैले लुकी छिपी त्यहाँबाट निकाल्छ भने त्यसको कुल नै, त्यसको वंश नै नष्ट हुन्छ भनेर वृन्दावन महिमा स्तोत्रमा पनि वर्णन आउँछ। त्यसैले त्यो डरले पनि, त्यो त्रासले पनि आजसम्म गोवर्धनको त्यो पत्थरलाई, त्यो शिलालाई कसैले बाहिर ल्याउन सक्दैन। यदि ल्याउनै पर्यो, त्यस्तो मन लाग्यो भने गर्ने के त भन्दा उपाय पनि बताएको छ। जत्रो शिला त्यहाँबाट निकाल्नु पर्ने हो त्यत्रै सुवर्ण प्रायश्चित गरेर त्यहाँ राख्नुपर्छ, अनि त्यो शिला निकाल्न पाइन्छ। शिला भने ढुङ्गा, सुनको डल्लो राखेर ढुङ्गा ल्याउने बुद्धि कसलाई आउँछ र आजकल। त्यही भएर गोवर्धन अहिले पनि वृन्दावनमा सुरक्षित हुनुहुन्छ। गोवर्धन जसलाई गिरिराज पनि भन्छौँ हामी, हो तिनै गिरिराज कृष्णको वक्षस्थलको स्वरूप मानिनुहुन्छ। भगवानको अवतार विश्राम भएपछि और भगवान कृष्णका अनुयायीहरू त्यही भएर गोवर्धनको पूजा गर्ने गर्दछ, हैन। र गोवर्धन प्रकृतिको शिरोमणि पनि हो के, तसर्थ प्रकृतिको मूल भाव मानिन्छ गोवर्धनलाई। हाम्रो शास्त्रले प्रकृतिको पनि पूजा गर्न लगाउँछ। भगवान कृष्णकै आग्रहलाई स्वीकार गरेर ब्रजवासी गोपी ग्वालाहरू आज बलराम लगायत नन्द बाबा यशोदा सबैले गोवर्धनको धुमधामसँगले पूजा गर्नुभयो। इत्यद्रि गोद्विजमुखं वासुदेव प्रणोदिता यथा विधायते गोपा सह कृष्ण व्रजं ययो। 84 प्रकारका 56 भोग, 84 व्यञ्जन तयार गरेर ब्रजवासी गोपीहरूले इन्द्रको पूजा नगरेर, इन्द्रको पूजालाई थाँती राखेर आज गोवर्धन भगवानको पूजा गर्न गए। हेर्नुहोस्, इन्द्र भनेको देवताका राजा हुन्, होइन? देवताको पूजालाई थाँती राखेर आज गोपीहरू के गर्दैछन्? भगवानको पूजा गर्दैछन्। देवतत्व र भगवत तत्त्वमा अलिकति फरक छ। देवताको आराधना गर्दै गरेका ब्रजवासीहरू आज विश्राम गरे देवताको पूजालाई। कहिले जीवनमा कहिले पूजा नगरेको, आराधना नगरेको गोवर्धनलाई पहिलोपल्ट पूजा गर्दैछ। पूजा गरे प्रेमले, षोडशोपचार, पञ्चोपचार, अब के के दुध धाराहरू सबै कुरा नाच्दै गाउँदै, होइन, सबै चढाउनु पर्ने कुराहरू चढाए, अनि भोग लगाउनु पर्ने कुराहरू सबै सजाए। गोवर्धनको फेदीमा सजाउँदै थिए। एउटी गोपी अलि छुच्ची रहेछिन्, ती गोपीले भनिन्, होइन हो कन्हैया, तिमीले त अघि ठुल्ठुला कुरा गर्थ्यौ त, किन र के भो? के भो होइन, तिमीले भनेको होइन तिम्रो गोवर्धन भगवानले हामीलाई दर्शन दिन्छन् भनेर। खै त दर्शन पाएन त, यही जता हेऱ्यो पहाड मात्रै देख्छौँ, त्यही ढुङ्गा माटोको थुप्रो देख्छौँ, त्यही वनस्पति, त्यही रुख बिरुवा मात्रै देख्छौँ त, खै तिम्रो भगवान? इन्द्र भगवानले दर्शन दिएनन्, त्यही भएर तिम्रो भगवानको पूजा गर्न भनेर आएको, खै तिम्रो भगवानको दर्शन खै पाएनौ त हामीले। भगवानले भन्नुभयो, किन दर्शन पनि गर्ने हो र? हो त, दर्शन गर्ने त हो नि। न त्यसो भए आँखा बन्द गर। सबैलाई आँखा बन्द गर्न लाउनु भयो। हेर्दा हेर्दै कृष्ण नै गोवर्धनको रूपमा प्रकट भएर सारा ब्रजवासीहरूलाई दर्शन दिनुभयो।
बोले गोवर्धन भगवानको सबैलाई दर्शन दिनुभयो।
जय हो।
गोपीहरूले मुखामुख गर्न लागे, होइन ए सखी हेर त, त्यो गोवर्धन त ठ्याक्कै हाम्रै कन्हैया जस्तै छ त, कन्हैयाको जस्तै स्वरूप छ, कन्हैयाको जस्तै रूप छ, कन्हैयाको जस्तै रङ्ग छ, कन्हैयाको जस्तै मुख छ, कन्हैयाको जस्तै स्वरूप छ, अङ्ग प्रत्यङ्ग पनि हाम्रै कन्हैयासँग मिल्दछ त भनेर गोपीहरू खासखुस गर्न लागे। भगवानले मनमनले भन्नुभयो, अरे सखी हो, तिमीहरूलाई के थाहा, गोवर्धन भनेकै मै हुँ, म भनेकै गोवर्धन हो, तिमीहरूलाई त थाहै छैन। अनि गोपीहरू बडा गदगद भए, खुसी भए, भगवानको दर्शन गर्न पाए। अर्की अलि छुच्ची गोपी थिइन्, तिनले पनि भने, कन्हैया अनि तिम्रो भगवानले त हामीले बनाएको भोजन सबै खानुहुन्छ भन्थ्यौ त, खै त खानु भएन त, जस्ताको त्यस्तै छ त। हामीले जे जे भोग लगाएका थियौँ त्यो भोग लगाइएका पदार्थहरू जस्ताको त्यस्तै छ त भनेपछि भगवानले भन्नुभयो, किन खानु पनि पर्यो र? अनि खानु त पर्छ नि, भोग लगाएपछि खाए पो अनि भोग लगाउनेलाई पनि विश्वास हुन्छ त, हैन? दाल भात सब्जी अचार बनाउँछौँ, भगवानको मूर्ति सामनेमा लगेर हामी भोग लगाउँछौँ, भगवानले चटक्क प्रकट भएर गपागप हामीले खाइदिए जस्तै खाइदिए भने अनि भोलिदेखि पूजा गर्न नि आनन्द आउँछ, ए भगवान हुनुहुँदो रहेछ, विश्वास पनि हुन्छ, खै तिम्रो भगवानले त खाएन नि त। भगवानले भन्नुभयो, ठिकै छ, तिमीहरूको त्यस्तै इच्छा छ भने ल खानुहुन्छ, आँखा बन्द गर। सबले आँखा बन्द गरे। त्यही बेलामा भगवान गोवर्धन प्रकट भएर ती सजाइएका अघिका ती जति पदार्थ थिए नि हजुर, सबै खाइदिनु भयो। खानेकुरा मात्रै खाइदिनु भयो र त्यो जुन जुन भाँडोमा खानेकुरा राखेको थियो त्यो भाँडैसँग भगवानले सबै निल्दिनु भयो। भक्तवत्सल भगवानको
जय हो।
सबै खाइसकेपछि गोपीहरूले यसो आँखा खोले त छक्क परे गोपीहरू भाइ, खानेकुरा त लु चलो खाए खाए ठिकै छ, उनकै लागि ल्याएको थियौँ खाए, तर भाँडै पनि निल्दिसकेपछि त अब गोपीहरू रिसाए। आज एउटा भाँडो खाइदिए, भोलि अर्को खाइदेलान्, पर्सि अर्को खाइदेलान्, हामी सधैँ पकाउँदै जान्छौँ, भाँडैसँग निल्दिँदै गयो भने तिम्रो त्यस्तो भोके भगवान्लाई अब हामी सेवा गर्न सक्दैनौँ। ए कृष्ण, तिम्रो भगवान त खानै नपाएका भगवान पो रहेछन् भनेर गोपीहरू न्यु खोज्न थालिहाले, अब रिसाउन थाले। भगवानले भन्नुभयो, खाँदा पनि सुख छैन, नखाँदा नि सुख छैन, के गर्नु पर्यो त? के गर्नु होइन, इन्द्रलाई हामीले भोग लगाउँथ्यौँ, बरु उनी खाँदैनथे कोही बात छैन, तर कमसेकम खाएको कुरा हामीले भोग लगाएको कुरा प्रसाद भन्दा हामी खाना त पाउँथ्यौँ नि। यसो नखानु खाएपछि अलिअलि त छोडिदिनु पर्छ नि हामीलाई प्रसादी। दिन रात त्यत्रो दुःख गरेर बनायौँ, खाना सबै उनले खाइदिए, न भाँडो फिर्ता पायौँ न प्रसाद फिर्ता पायौँ। यस्ता भोके भगवान्लाई त हामी सेवा गर्दैनौँ कन्हैया, आजै हो लास्ट, भोलिदेखि त गर्दैनौँ। गोपीहरूले भने। भगवान्ले भन्नुभयो, किन तिमीहरू नरिसाउन सकियो, किन प्रसादी पनि चाहियो? अँ चाहियो त नि प्रसादी। र त्यसो भए आँखा बन्द गर। सबले आँखा बन्द गरे। भगवानको कृपा, जे जे पदार्थ भगवानले ग्रहण गर्नुभयो त्यो त्यो पदार्थ सहित भाँडै सहित भगवानले डबल डबल प्रदान गर्नुभयो, डबल डबल प्रकट गरिदिनु भयो। यसो आँखा खोलेर हेरे गोपीहरूले त गोपीहरू छक्क परे। एउटी गोपी त नाच्न थालिहालिन्, चारवटा लड्डु भोग लगाएको थिएँ मैले त आठवटा पाएँ भनेर खुसी भइहालेँ, डबल पाइयो नि त। अब एउटीले भने एक कचौरी खिर भोग लगाएको थियो, दुईटा कचौरा पाएँ मैले त, कचौरा पनि दुईटा पाएँ, खिर पनि डबल पाएँ। सबै गोपीहरू बडा खुसी भए, रमाइलो माने। भगवानले मनमनले भन्नुभयो, संसार बडा स्वार्थी छ, यह संसार बने मतलबका झुठा ठाठ रच्यो। संसारमा घाटाको व्यापार भाइ कसैलाई गर्न मन लाग्दैन कि, सबलाई फाइदै चाहिन्छ नि होइन। त्यसैले ती गोपीहरू पनि त्यो प्रसाद र भाँडो लुप्त हुन्जेल रिसाए। अब त्यो प्रसाद डबल पाए, भाँडो डबल पाएपछि त गोपीहरू पनि खुसी भइहाल्यो नि, कन्हैया तिम्रो भगवान त कति दयालु रहेछन्, ए अलि जति खान्छन् त्यसको डबल पो दिँदा रहेछन् त। भगवानले मनमनले मुसुक्क हाँस्दै गोपीहरूलाई भन्नुभयो, सखी हो, मेरो भगवानलाई त भाइ दिए जस्तो गर, परमात्मा त्यसको दुगुना प्रदान गर्छ। यही त परमात्माको विशेषता। देवतालाई देऊ, दिएको जति मात्रै ग्रहण गर्छन् होइन, देवतालाई देऊ दिए जति दिन्छन्, परमात्मालाई दिए जस्तो गर, उनले डबल डबल प्रदान गर्छन् सखी हो। त्यही भएर तिमीहरू आफै भन त, देवताको पूजा गर्दा फाइदा कि भगवानको? गोपीहरूले भने आला आज हामीले घोषणा गरौँ, अबदेखि इन्द्र पूजा हुँदैन, अबदेखि पूजा हुन्छ त केवल गोवर्धनको घोषणा गरे। त्यो दिनदेखि कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदामा गोवर्धनको पूजा गर्ने विधान छ।
यम पञ्चकमा हजुर हामी पनि गाईको पूजा गरेपछि गाई तिहारपछि भोलिपल्ट गोवर्धन पूजा भनेर हैन गोवर्धन पूजा गर्ने गर्छ। गोवर्धनको पर्वतको परिकल्पना गरेर 84 व्यञ्जन 56 भोग बनेका अन्नहरूको परिकार यदि भगवानलाई भोग लगाइयो भने एक वर्षसम्म अन्नमा भएका जति पनि दोषहरू छन् सबै दोषलाई भगवान निवृत्ति गराउनुहुन्छ। भोग लगाउनु भनेकै त्यही हो। भोग लगाएर खानु भन्छन् नि हैन, भगवानका भक्तहरू वैष्णवहरू अझै विशेषतः भोग नलगाई केही खानुहुन्न भन्नुहुन्छ। वैष्णवले मात्रै भोग लगाउनु पर्छ भन्ने होइन, भोग त सबले लगाउने हेर्नुहोस्। किन लगाउँछन् भोग, के काम छ? भगवानलाई भोक लागेर अनि हामीले दिएको खानेकुराले भगवान अगाउनलाई हो? होइन। उसलाई त कहिले यसले दाल भात पकाउला खाउला अनि टन्न भएर बसौला भनेर सोचेकै हुँदैन परमात्मा। ऊ त स्वयं सर्वज्ञ छ, पूर्णज्ञ छ, उसलाई त नपुग्दो भन्ने के छ र हजुर? जसको सङ्कल्पले सारा जगत सृष्टि भइरहेछ, जगत पालित भइरहेछ, हामीले दिएको एक पुन्यु भातको प्रतीक्षा किन गर्थ्यो र त्यो परमात्मा? हामीले बनाएर दिए पनि ऊ अगाएको छ, नदिए नि अगाएको छ। तर भोग किन लगाउने? भोग लगाउनुको मतलब हो समर्पण भाव जगाउनु। समर्पण गरे भन्ने भाव प्रकट गराउन भोग लगाउने चलन हो हैन। अरू भोग लगाइसकेपछि के हुन्छ? जुन जुन अन्न तपाईँ भगवानलाई समर्पण गर्नुहुन्छ त्यो त्यो अन्नमा भएका दोष परमात्मा निवृत्ति गराइदिन्छ। किनभने अन्नमा धेरै प्रकारका दोष हुन्छ। नाम दोष हुन्छ, रूप दोष हुन्छ, भाव दोष हुन्छ, शब्द दोष हुन्छ, हैन, कार्य दोष हुन्छ। हजुर जानुहुन्छ बारीमा सब्जी टिपेर साग टिपेर ल्याउनुहुन्छ, एउटा उदाहरण, सब्जी साग टिपेर ल्याउनु भयो, आज त हरियो साग खान मन लाग्यो भनेर हैन लिएर आउनुभयो। अब साग टिप्नुभयो, टिप्न जानुभयो, लिएर आउनुभयो, त्यहाँ सागमा कति लाईहरू किराहरू भुसुनाहरू भइरहेको हुन्छन्, त्यसलाई टकटकाउनु भयो, के गर्नुभयो, पखाल पुखुल पार्नुभयो, हजुरको हातबाट बीसौँ प्रकारका किराहरू मरे। त्यो त मर्छन्, थाहै छ तपाईँहरूलाई हैन। अब एउटा कुरा विचार गर्नु, त्यो साग एक छाकको भोकलाई निवृत्ति गर्न, एक छाकको जिब्रोको स्वादलाई परिपूर्ति गर्न हजुरको हातबाट बीसौँ किरा फटेङ्ग्रा मरे। ती किरा फटेङ्ग्रामा पनि जीव थिए। अब जीव हत्याको अपराध भन्नुहोस् त कसले भोग्नुपर्छ? जीव हत्या त सबैभन्दा निन्दनीय कर्म हो नि। त त्यो जीव हत्याको अपराध कसले बोक्ने? अब साग टिप्न जानेले बोक्ने कि साग के पखाल्नेवालाले बोक्ने कि जसले खायो पछि पाकिसकेपछि त्यसले बोक्ने हो कि कसले बोक्छ त त्यो अपराध? अपराध त लागिसक्यो नि अब, होइन? यो हो भाव दोष, रूप दोष, अन्न दोष। अन्नमा धेरै प्रकारका दोष। चामल केलाउनुहुन्छ, कहिलेकाहीँ घुनसुन टिपेर फाल्नुपर्छ, ती मर्छन्, के हुन्छन्, पखालिन्छ। अब त्यसको त्यो हत्याको जिम्मेवारी को हुन्छ भन्नुहोस् त? एउटा साधारण मनुष्य मारे पनि दोष त त्यति नै लाग्यो हजुर जति भुसुना मार्दा लाग्छ। किनभने जीवात्माको त स्वरूप हुँदैन, जीवात्माको आकृति हुँदैन। हात्तीको शरीरमा रहेको जीव अनि भुसुनाभित्रको शरीरमा रहेको त्यो जीव, त्यो जीवको त रूप एउटै हो नि, जीवको त स्वरूप एउटै हुन्छ। जीव यत्रो ठुलो र सानो भन्ने नि हुँदैन, शरीर हो ठुलो सानो भने त। अब त्यस कारणले त्यो एक छाकको भोक निवृत्ति गर्न गरेको अपराधको भागीदार को हुन्छ भन्नुहोस् त? खानेवाला हुने कि पकाउनेवाला हुने कि टिप्नेवाला हुने कि के गर्नेवाला हुने भन्दा हो त्यस्ता त्यस्ता अन्जानमय दोषले युक्त हाम्रो अन्न सधैँ भइरहेको हुन्छ। त त्यो अन्नमा रहेका दोषलाई निवृत्ति गरेर त्यो अन्नलाई शुद्धिकरण गर्नको लागि पनि बनिसकेको अथवा आफूले खानुभन्दा अगाडिका पदार्थ भगवानलाई भोग लगाउने विधान हो। हाम्रो शास्त्रले त्यो वर्णन गरेको छ। अनि हामी चाहिँ के सम्झिन्छौँ भने हो र हो वैष्णवले मात्रै भोग लगाउनु पर्छ जस्तो नि, ल ल लगाओ लगाओ भोग, तिमीहरूलाई त भोग नलगाई खाना हुँदैन, हामीलाई त चल्छ भन्छ। अब बताओ उसको पनि के घाँटीमा अड्किने थियो र भने खाइहाल्थ्यो नि उसले पनि। उसलाई चाहिँ के ठेक्का बेकारमा, के बेकारमा उसले गर्नुपर्ने कर्तव्य। यसको मतलब के हो भने अन्नको शुद्धिकरण गर्नुपर्छ कि। त्यही भएर भगवान आज गोपीहरूलाई सिकाउँदै हुनुहुन्छ, त्यो पहाडको फेदीमा गएर 56 भोग किन भोग लाउनु पर्थ्यो? यसको मतलब यो हो, अन्नका दोषबाट निवृत्ति हुनको लागि नि प्रकृति सेवा गरिन्छ, गोवर्धनको पूजा गर्नुपर्छ। त्यसैले सक्नुहुन्छ त सधैँ गर्नुहोस्, सक्नुहुन्न भने पनि वर्षमा एक दिन भए पनि गोवर्धनको पूजा गर्नुहोस्। गोवर्धनको सान्निध्यमा अनेक प्रकारका परिकार सजाउनुहोस्, ती सारा अन्नका दोषबाट तपाईँ मुक्त बन्नुहुन्छ। हाम्रै कल्याणको लागि भगवानले यो विधिको स्थापना गर्नुभयो। त्यही भएर धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, भगवान यही विधि र धर्मको स्थापना युग युगमा अवतरित भएर आउँछ। तसर्थ भगवानको अवतारले हामीलाई क्षण प्रतिक्षण शिक्षा प्रदान गरिरहनु भएको छ। बोले गोवर्धन भगवानको गिरिराज महाराजको यसरी भगवान श्री हरिको गोवर्धनको पूजा गरे पश्चात खुसी भएका ब्रजवासीहरू गोवर्धनलाई धन्यवाद दिए।
जय हो, जय हो।
लौ न भगवान, तिमी कति दयालु, हामीले जति दियौ त्यसको डबल तिमीले दिँदा रहेछौ, होइन? भगवान त जति हामीले दिन्छौँ त्यसको दुगुना प्रदान गर्नुहुँदो रहेछ। गोपीहरू नाच्दै गाउँदै रमाउँदै वृन्दावनमा गए, सारा ब्रजवासीलाई त्यो प्रसादी वितरण गरे। अघि हामीले प्रसाद खायौँ नि मध्याह्नमा, हो त्यस्तै महाप्रसाद। बेलुका भयो, साँझ पर्यो। साँझ परिन्जेलसम्म पनि इन्द्रको पूजा नगरेपछि स्वर्गमा हाहाकार मचियो। स्वर्गका राजा इन्द्रले सोचे, होइन आज ब्रजवासीले मेरो पूजा गर्न बिर्से कि क्या हो, मेरो होम होमादि गर्न बिर्से कि क्या हो भनेर यसो कुरो बुझ्दै जाँदा बिर्सेका त होइनन्, जानी जानी नगरेर इन्द्रको लैलैमा लागेर एउटा पहाडको थुप्रोलाई गएर पूजा गरेको भन्ने थाहा पाएपछि इन्द्र बडा रिसाए, बहुत रिसाए इन्द्र। हेर्नुहोस्, इन्द्रस्तदात्मन पूजां विज्ञाय विहतां नृप गोपेभ्य कृष्णनाथेभ्य नन्दादिभ्य सुकोपस। अत्यन्त रुष्ट भएका इन्द्रले तुरुन्तै साम्बर्तक मेघलाई बोलाएर भन्न लागे, हे मेघ, मेरो अपमान गरे आज ती ब्रजवासीहरूले। ती ब्रजवासीहरूले अपमान किन गरे त भन्दा एउटा गाई चराउने गोठाले त्यो कृष्ण छ नि, कृष्णको लैलैमा लागेर गोवर्धनको पूजा गरे, तर मेरो अपमान गरे, त्यसकारण त्यो अपमान मलाई सह्य हुँदैन। जाऊ गएर वृन्दावनको आकाशभरि तिमी छरिएर बसेर यस्तो पानी पारिदेऊ, भरिभरको पानी ती खनाइदेऊ, त्यही पानीमा डुबेर मरुन् ब्रजवासीहरू। मेरो अपमान गर्नेवालाको के हाल हुन्छ भन्ने कुरो उनीहरूले सिक्नुपर्छ भनेर इन्द्र रुष्ट भएर साम्बर्तक मेघलाई आदेश दिए। ती साम्बर्तक मेघ अब राजाले भनेपछि त मान्नै पर्यो। अनि जानुभयो, गएर वृन्दावनको आकाशमाथि पुरै कालो बादल मडारिन थाल्यो हजुर। अनि त्यसपछि अब गडाङगुडुङ सुरु भएको, लाग्थ्यो कि आजै प्रलय होला जस्तो। सारा ब्रजवासीहरू डराए, लु अब हाम्रा इन्द्र देवता रिसाए, इन्द्रको आज पूजा गरिया थिएन, बर्बाद भइगयो नि। कृष्णको लैलैमा लागेर गोवर्धनको सेवा गर्यौँ, आज इन्द्र रिसाए, अब हामी आज प्रलय नै हुन्छ क्या र, अब दैवी प्रकोप भने यही त हो नि भनेर रुँदै कराउँदै दौडिँदै गएर कन्हैयालाई भन्नु लाग्यो, त्राहिमाम कान्हा, हे कृष्ण हामीलाई बचाऊ। भगवान्ले भन्नुभयो, के हो ब्रजवासी हो, किन अतालिएको? हेर न कृष्ण हौ, आकाशमा देख्दैनौ, प्रलय होला जस्तो, सबै पानी जति यहीँ खनिएला जस्तो भइसक्यो, इन्द्र रिसाए, अब गर्ने के त अब? भगवान्ले मुसुक्क हाँस्दै भन्नुभयो, चिन्ता नगरस् ब्रजवासी हो, तिमीहरू प्रत्येक वर्ष इन्द्रको सेवा गर्थ्यौ, यस वर्ष इन्द्रको सेवा गरेनौ, बदलामा इन्द्रले तिमीसँग प्रतिशोध गरिरहेका छन्। जीवनमा कहिले पनि शरणमा नगएको गोवर्धनको यसपालि तिमीहरू बल्ल शरणमा जाँदैछौ, चिन्ता नगर, जसको सेवा गर्यौ उसैले तिम्रो रक्षा गर्छ, तिमी गोवर्धनको शरणमा जाऊ। भगवानले सबै ब्रजवासीहरूलाई लिएर जानुभयो गोवर्धनको सान्निध्यमा। गोपाय स्वात्मयोगेन स्वयं मे व्रत आहित। भगवान जानुभयो अरू गइसकेपछि गोवर्धनको स्तुति गर्नुभयो, हे गोवर्धन भगवान, लौ अब तिमीले रक्षा गर्नु हामीलाई। भगवानको पालो यसो देब्रे हात लगेर यसो भुइँमा राख्नुभएको, गोवर्धन त सरक्क भगवानको हातमाथि आउनुभयो। छत्राकमिव बालक, एउटा बालकले च्याउ जसरी सजिलै उखाल्न सक्छ होइन, च्याउ हेर्दा ठुलो देखिन्छ तर कति कमलो हुन्छ नि च्याउ, च्याउलाई जसरी एउटा बालकले सजिलै उखाल्न सक्छ, भगवानले पनि 7 वर्षको कृष्ण भगवानले पनि सजिलै हातमाथि गोवर्धन धारण गर्नुभयो। हात शिरभन्दा माथि लिएर जानुभयो। वाम हस्तेन लीलया, देब्रे हातले भगवानले शिरभन्दा माथि लिएर गोवर्धनलाई जानुभयो। गोवर्धन त्यत्रो बडे मानको गोवर्धन, 7 कोषको गोवर्धन होइन, 21 किलोमिटर बराबरको गोवर्धन छाता जस्तो बन्नुभयो। छाता बनेर पुरै वृन्दावनलाई ढाकिदिनु भयो। त्यसपछि अनि भगवान श्री कृष्णको कान्छी औँलाले गोवर्धनलाई भगवानले धारण गर्नुभयो। कन्हैयाले धारण गरेको हुनाले कृष्णको नयाँ नाम रह्यो गिरिधारी। बोलिए गिरिधारी भगवानको
जय हो।
त्यही भएर भगवानलाई गोवर्धनधारी पनि भनिन्छ, गिरिधारी पनि भनिन्छ। हेर्नुहोस्। र त्यसपछि भगवान श्रीकृष्णले गोवर्धनलाई धारण गर्नुभयो। त्यही छाना मुनि त्यही छाता मुनि चाहिँ सबै ब्रजवासी गोपी ग्वाला श्री राधारानी सखीहरू गोपीहरू ग्वालाहरू नन्द यशोदा सबै ब्रजवासीहरू त्यही छाता मुनि बस्नुभयो। भगवान कृष्णले एक दिन दुई दिन होइन, भागवतमा वर्णन गरे अनुसार 7 दिन 7 रातसम्म भगवानले उक्त गोवर्धनलाई धारण गर्नुभयो। और आकाशबाट पानी पर्न लाग्यो। पानी पनि कस्तो पर्न लाग्यो भने हात्तीको सुँड जत्रो मोटो हुन्छ त्यत्रै पानीका थोप्लाहरू। अब आफै विचार गर्नु, हाम्रो घर गाउँमा बर्खामा पानी परे बेला सिरसिरे पानी 2 घन्टा 4 घन्टा पऱ्यो त भने त सारा गाउँ नै डुबाउला जस्तो हुन्छ होइन। हात्तीको सुँडको जत्रो माने जति मोटो हुन्छ त्यस्तै पानीका थोप्लाहरू अब झर्न लागे। त्यो पानी सबै वृन्दावनमा झऱ्यो भने त वृन्दावन खत्तम भइहाल्यो नि। भगवानले हत्तनपत्त सुदर्शन चक्रलाई बोलाउनु भयो, भन्नुभयो सुदर्शन, छाताको एकतिरबाट जो पानी झर्छ नि यो गोवर्धनको एकतिरबाट तिमी त्यतापट्टि जाऊ र सबै पानीलाई सोच्ने काम गर। अर्कोतिर अगस्त्य गुरुदेवलाई बोलाउनु, अगस्त्यलाई भन्नुभयो गुरुदेव कुनै बेलामा समुद्रको जल पिउँदा हजुर तृप्ति हुनुभएको थिएन नि, ल आज कति मन लाग्छ पानी पिउनुहोस्। एकतिर अगस्त्य ऋषिलाई राख्नुभयो अनि पानी आकाशबाट भयङ्कर पर्न लाग्यो। एकतिर झरेको पानी सुदर्शनले सोच्नुभयो, अर्कोतिर झरेको पानी अगस्त्य ऋषिले अन्जुलीमा राखेर घरघर पिउन थाल्नुभयो। 7 दिन 7 रात भएभरको पानी सबै खन्याए साम्बर्तक मेघले। त्यो पानी सबै अब भुइँमा झर्न नपाइकन एकतिर सुदर्शनले सोच्नुभयो, अर्कोतिर चाहिँ अगस्त्यले पिउनुभयो। त्यसपछि पानी सकियो। इन्द्रलाई गएर फेरि महाराज हजुरको आदेश अनुसार मैले पानी जति सबै अब खसालिदिएँ मैले सबै वृन्दावनमा। इन्द्रले भने स्याबास, ल तिमीलाई धन्यवाद छ, अब त वृन्दावनका ब्रजवासीहरू सबै पानीमा डुबेर मरिसके होला। मसँग द्रोह गर्नेवालाले कति दुःख भोग्नुपर्छ भन्ने कुरो बल्ल थाहा भयो तिनीहरूलाई, तिनीहरूको बिजोग पो हेर्नु पर्यो भनेर इन्द्रले स्वर्गबाट यसो वृन्दावनतिर निहालेको त हजुर इन्द्र छक्क परे। किन? किनभने वृन्दावन की कुंज गलिन में उड़ती है बहु धूल, वृन्दावन की कुंज गलिन में उड़ती है बहु धूल। वृन्दावनको गली गलीमा धुलो पो उडिरहेछ त। त्यत्रो 7 दिन 7 रात हात्तीको सुँड जत्रो मोटो पानीको थोप्ला अनवरत रूपमा पर्दा पनि आज वृन्दावनको गली गलीमा धुलो उडिरहेको देखेपछि इन्द्र त झक्क परे। होइन किन यस्तो भयो भनेर यसो निहाल्दै गएको त भगवान त देब्रे हातको कान्छी औँलाले 7 दिन 7 रातदेखि गोवर्धन धारण गरेर बसिरहनु भएको छ। त्यही गोवर्धनको छानामुनि चाहिँ सबैजना ब्रजवासीहरू आनन्दले पो विराजमान भएर बसिरहेको छ। भगवान त एक प्रकारले खुसी पनि हुनुभयो, धन्न इन्द्र तिमीले राम्रै काम गर्यौ, यो काम नगरिदिएको भए मैले मेरी आह्लादिनी शक्ति श्री राधारानीको चरणको दर्शन यसरी अनवरत 7 दिनसम्म गर्न पाउने थिइनँ। यी मेरा ब्रजवासीहरू, यी मेरा गाई बाछाहरूलाई मैले जतिखेर पनि देख्न र उनीहरूको सान्निध्यता पाउने थिइनँ। आज तिम्रै यो कुकृत्यले गर्दा मैले मेरा ब्रजवासीहरूसँग भेट्न पाएँ। भगवान त एक प्रकारले खुसी नै हुनुभयो। इन्द्र लज्जित भए, इन्द्रको साथ त गइगयो। अब जुन कृष्णलाई एउटा साधारण बालक सम्झेको त्यो त करोडौँ ब्रह्माण्डको मालिक पो रहेछ। जुन कृष्णलाई एउटा साधारण गोठाले सम्झेको थिएँ मैले, त्यो कृष्ण त यस्तो पराक्रमी पूर्ण ब्रह्म परमात्मा हुनुहुँदो रहेछ। मैले भगवानसँग द्वेष गरेछु, भगवानसँग ईर्ष्या गरेछु। बडा लज्जित भएका इन्द्र महाराज थरथर काँप्दै गए स्वर्गमा। कामधेनु गौ गाई भैठामा गएर भन्न लागे, हे कामधेनु माता, हे सुरभि माता, मैले आज कृष्णको ठुलो अपमान गरेँ, कृष्णको पराक्रमतालाई मैले बुझ्न जानिनँ, मैले साधारण बालक जस्तो सम्झेर धृष्टता गरेँ। लौ न अब म कसरी के मुखले अब भगवानसँग जाउँ। कामधेनु गाईले भन्नुभयो, इन्द्र तिमी देवताका राजा, मेरो भगवान सबै ती भगवानको मालिक, संसारको मालिक। तिमीमा त ईर्ष्याको भाव छ, मेरो भगवानमा ईर्ष्याको भाव नै छैन। तिमी ईर्ष्यालु छौ, मेरो भगवान क्षमाशील हुनुहुन्छ। चिन्ता नगर, जाऊ भगवानलाई गएर क्षमा माग, भगवान क्षमा दिन तयार हुनुहुन्छ। इन्द्र त्यही पनि लाजले एक्लै त के जानु, अब कुन मुखले जानु। अनि इन्द्रले गाईलाई नि, सुरभि गाईलाई नि अगाडि अगाडि लगाएर इन्द्र गए वृन्दावनमा। भगवान कृष्णलाई गएर बडा सुन्दर भावले स्तुति गरे, हे नाथ, मैले हजुरको पराक्रमतालाई बुझ्न सकिनँ, हजुरको मायामा मोहित भए म, हजुरको मायामा मोहित भएर हजुरलाई साधारण मनुष्य सम्झे, मैले आज ब्रजवासीमाथि धृष्टता गरेँ, मलाई क्षमा गरिदिनुहोस्।
भगवानले मुसुक्क हाँस्दै भन्नुभयो, अरे इन्द्र, क्षमा त त्यसलाई गर्नुपर्छ जसले गल्ती गर्छ। जसले गल्ती नै गरेको छैन भने उसलाई किन क्षमा दिइरहनु पर्यो? मैले तिमीले गरेको कर्तुतलाई गल्ती मानेको छैन इन्द्र, धन्न धन्यवाद छ तिमीलाई, धन्न तिमीले त्यति गरिदेऊ र मैले 7 दिन 7 रात राधारानीको स्वरूपको दर्शन गर्न पाएँ। धन्न तिमीले त्यति गरिदेऊ, मैले मेरा प्राणभन्दा प्रिय गाई र बाछाको सान्निध्यता पाएँ। धन्न तिमीले पानी पारिदेऊ, त्यही भएर मैले ब्रजवासी मेरा भक्तहरूको दर्शन गर्न पाएँ। जसले मलाई र मेरो भक्तलाई नजिक बनाउँछ, चाहे त्यो शत्रु नै किन नहोस्, त्यसलाई म कृपा गर्छु। चिन्ता नगर इन्द्र, हुन त तिम्रो यो कर्तुत हो, तिम्रो यो कुकृत्य हो, तर त्यो कुकृत्यलाई पनि मैले राम्रो माने, तिमीलाई वरदान दिन्छु, जाऊ आजदेखि पृथ्वीवासीले तिमीलाई देवराज भनेर सम्बोधन गर्नेछन्। भगवानले उल्टै देवराज उपाधि प्रदान गर्नुभयो। त यसरी कुभाव लिएर भगवानमाथि त्यस्तो कुकृत्य गर्दा पनि भगवानले उल्टै इन्द्रलाई त उपहार पो दिनुभयो। हेर्नुहोस् कति दयालु भगवान। इन्द्र लज्जित भए। इन्द्रले तुरुन्तै कामधेनु गाईको दुध दुहेर आफ्नै हातले कृष्णको शिरबाट दुधले अभिषेक गरे। त्यो दिनदेखि भगवानको नयाँ नाम रह्यो गोविन्द। बोलिए गोविन्द भगवानको। त्यही भएर गाईको दुधद्वारा इन्द्र आफैले भगवानको शिरबाट अभिषेक गरिदिएको हुनाले कृष्णको नाम भयो गोविन्द, होइन? त्यही भएर भगवानलाई गोविन्द भनिन्छ। तसर्थ भगवानले हेर्नुहोस्, अस्ति अघि ब्रह्माजीले गाई बाछा चोर्दा ब्रह्माजीलाई क्षमा गर्नु भएन भगवानले। आज इन्द्रले 7 दिन 7 रात पानी पार्दा पनि भगवान क्षमा गरिकन पनि उल्टै देवराज उपाधि दिनुभयो। यसको मतलब के हो भने भगवान र भगवानको भक्तलाई वियोग जसले गराउँछ, बिछोड जसले गराउँछ, त्यसलाई चाहे त्यो ब्रह्मा नै किन नहोस् भगवान क्षमा गर्नुहुन्न। तर भगवान र भगवानको भक्तलाई जसले मिलन गराउँछ, नजिक बनाउँछ, चाहे त्यो शत्रु किन नहोस्, भगवान त्यसलाई कृपा गर्नुहुन्छ। भगवानको दिव्य लीला। एकादश्यम निराहार समभ्यर्च्य जनार्दनम स्नातुं नन्दस्तु कालिन्द्या द्वादश्यम जलमाविशद। एक दिनको कुरा, एकादशीको भोलिपल्ट द्वादशी नन्द बाबा स्नान गर्न भनेर जानुभयो यमुनामा। तर आज अलि सबेरै स्नान गर्छु भन्नुभएको, राति मध्यरातिमा स्नान गर्न पुग्नु भएछ। किनभने आज घडी पनि हेर्नु भएन कि क्या हो, नन्द बाबाले मध्यरात्रिमा गएर स्नान गर्दै हुनुहुन्थ्यो। वरुणका दुईजना दूत आए, नन्द बाबालाई च्याप्प समाते, पक्रेर लिएर गएछन् वरुण लोकमा र एउटा खाँबोमा लगेर बाँधिदिएछ। हाहाकार मच्यो, खै नन्द बाबा? भगवानले पछि कुरा बुझ्नुभयो, वरुणजीले लगेर चाहिँ उहाँ खाँबोमा बाँधिदिएका छन्। भगवान तुरुन्तै जानुभयो वरुणलोकमा गएर भगवान श्रीकृष्णले नन्द बाबालाई छुटाएर ल्याउनु भयो। यस्तो कथा आउँछ। यसको मतलब हो नरात्रौ स्नायात। हाम्रो वेदले के भन्छ भने रात्रिको समयमा जलसँग क्रीडा गर्नु हुँदैन, जलमा स्नान गर्नु हुँदैन, हैन? रात्रिको समयमा जलमा स्नान गरियो भने के हुन्छ त भन्दा जलका राजा रुष्ट हुन्छ। जलका राजा को हुन्? वरुणजी, वरुणदेव। वरुणदेव रिसाउनुहुन्छ। वरुण रिसाएपछि के हुन्छ? सजाय दिनुहुन्छ, दण्ड दिनुहुन्छ। हजुरलाई थाहै छ, पानी खेल्नु हुँदैन है राति भन्छौँ नि, किनभने भन्दा जलोदर रोग, जलोदर भन्छ जलबाट प्रकट हुनेवाला रोग लाग्दछ। त्यही भएर नरात्रौ स्नायात। वेदले जे सिकाएको छ नि हामीलाई, सुखका साथ बाँच्न सकियोस् भनेर हामीलाई हाम्रै कल्याणको लागि वेदले हामीलाई उपदेश दिइरहेको हुन्छ कि। वेदले दिएको उपदेश कुनै धार्मिक कुरा होइन। वेदले दिएको उपदेश मनुष्यलाई बाँच्न सहज होस् भनेर। त्यही भएर हाम्रो बाँच्ने आधार ग्रन्थ भनेकै वेद हो। त्यसैले वेदको वचनलाई शिरोधार्य गर्नु नै धर्म हो, वेदको वचनलाई तिरस्कार गर्नु नै अधर्म हो। पाप भने त्यही हो। यस्तो गर्नु हुँदैन है, पाप लाग्छ भन्छ नि। के हो पाप लाग्नु भने? जसले वेदको वचनलाई तिरस्कार गर्छ, काटिदिन्छ, त्यो हो पाप भनेको। जसले गर्नुपर्ने कर्तव्यलाई त्यागेर अकर्तव्यलाई अवलम्बन गर्छ, त्यो हो पाप भनेको। पाप गरेपछि के हुन्छ? दुःख प्राप्ति हुन्छ। धर्म गर्दा के हुन्छ? सुख प्राप्ति हुन्छ। त्यही भएर बाबु दुःख पाउँछौ नगर भनेको कारण त्यही हो। त त्यही भएर अर्को कुरा के छ भने रात्रिको दोस्रो र तेस्रो प्रहरमा जलका राजा पनि शयन गरेका हुन्छन् कि। भनेको अहिलेको हिसाब अनुसार 9-10 बजेभन्दा पछाडि 3 बजेसम्म होइन, यतिखेर चाहिँ जललाई, जलको गतिलाई हल्लाउनु हुँदैन, जलसँग क्रीडा गर्नु हुँदैन। अनि रात्रिको चौथो प्रहरमा, रात्रिको चौथो प्रहर भनेको अहिलेको हिसाब अनुसार 3 बजेपछि ब्राह्म मुहुर्तको समय हुन्छ, त्यतिखेर स्नान गर्ने, जप गर्ने, ध्यान गर्ने, तप गर्ने, जे गरे नि हुन्छ। त्यही भएर प्रातःकालीन सत्रलाई ब्राह्म मुहुर्त भन्छ के शास्त्रले। त वेद विपरीत कर्म यदि कसैले गर्छ भने चाहे त्यो भगवानको पिता किन नहोस्, उनले पनि दण्ड भोग्नुपर्छ भन्ने शिक्षा दिन पनि आज वरुणजीले आज नन्द बाबालाई पक्रेर लिएर वरुणलोकमा लैजानुभयो। यो कथा यहाँ आउँछ भागवतमा। त्यसैले हेर्नुहोस्, वेद विपरीत जसले कर्म गर्छ स्वयं परमात्मा पनि त्यसको भागीदार हुन्छ, दण्डको भागीदार। त्यही भएर शास्त्र विपरीत कर्म गर्नेवाला भगवानको पिता नन्द बाबालाई त वरुणले छोड्नु भएन भने हामी त को हो र, होइन? त्यही भएर शास्त्र विपरीत आचरण कहिले गर्नु हुँदैन। शास्त्रले जे आदेश दिएको छ, पुराणले, उपनिषदले, वेदले हामीलाई जे शिक्षा दिएको छ त्यसको नै अवलम्बन तपाईँ हामीले गर्दै जानुपर्छ। समय बित्दै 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 गयो। भगवान कृष्ण अब 10 वर्षको हुनुभयो। उमेरले भगवान 10 वर्षको हुनुभयो। भगवानले सोच्नुभयो अब मैले माधुर्य लीला, दिव्य लीला गर्नुपर्छ भनेर भगवानले वनलीला, रासलीला गर्ने निर्णय गर्नुभयो। अब कृष्ण गोपीहरूसँग रासक्रीडा गर्दै हुनुहुन्छ। रासक्रीडा भनेको कथाको रूपमा मात्रै यदि हजुर हामीले सुन्यौँ भने भगवानले मुरली बजाउनु भयो, गोपीहरू आए, कृष्ण गोपीहरूसँग नाच्नुभयो। यही हो रासलीलाको कथा, यति नै हो कथा। यो कथा मात्रै सुन्नुभयो, कथा मात्रै बुझ्नुभयो भने यसमा रस छैन, यो राम्रो पनि होइन। बाँसुरी बजाएर गोपीलाई बोलाउनु भयो, गोपीसँग रात्रिको समयमा भगवानले एकान्तमा गएर नृत्य गर्नुभयो। यो पनि काहीँ धर्म हो, यो पनि काहीँ लीला हो। यो त हाम्रो शास्त्रले यसलाई त बरु विरोध गर्छ। किन? एउटी परस्त्री नारीलाई परपुरुषले एकान्तमा बोलाएर रात्रिमा एकल नृत्य गरेर आनन्दको तृप्ति गर्न खोज्छ भने त्यो त हाम्रो शास्त्र विपरीत हो। नारीको लागि पनि सतीत्व धर्म विपरीत हो, पुरुषले पनि आफ्नो मर्यादा विपरीत कर्म गरेको मानिन्छ। आखिर रासलीला भनेको के हो त? भगवान श्रीकृष्णले, भगवानले जुन लीला अरू अवतारमा गर्न सक्नु भएन त्यो लीला भगवानले कृष्ण अवतारमा गर्दै हुनुहुन्छ। त्यसमध्येको एउटा दिव्य लीला हो रासलीला। किनभने कुनै पनि अवतारमा रासलीलाको कथा आउँदैन, मात्रै कृष्ण अवतारमा आउँछ। शुकदेवजीले भन्नुभयो, राजन ध्यान दिएर सुन। भगवान पिता रात्रि, भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनःचक्रे योगमायामुपाश्रित। भगवानले शरद पूर्णिमाको रात्रिमा, हजुरहरूलाई थाहा छ नि, कोजाग्रत पूर्णिमा भन्छन् होइन, त्यो दसैँको टीका लाएपछिको पूर्णिमा, त्यसलाई शरद पूर्णिमा भनिन्छ। शरद पूर्णिमाको रात्रिमा यमुना नदीको किनार वंशीवट भन्ने ठाउँमा भगवान जानुभयो, एउटा कदमको रुखमाथि चढ्नुभयो। पूर्णिमाको रात्रि ठिक 12 बजे दुईटा ओठको बीचमा 6वटा प्वालले सजिएको बाँसको टुक्रो बाँसुरी राख्नुभयो अनि भगवानले मुरली बजाउन थाल्नुभयो। किन? भागवतमा लेखेको छ योग माया मुपाश्रित, योग मायालाई बोलाउनु भयो। योग मायाको तीनटा अर्थ हुन्छ यहाँ। योग माया भनेको राधारानी, प्रधान गोपी। भगवानले राधारानीलाई बोलाउनु भयो, राधे अब म यस्तो लीला गर्दैछु जहाँ हजुरको पनि पूर्ण आवश्यकता रहन्छ। एउटा कुरा हजुरलाई बताउँ, कार्य सिद्धि गर्न दुईटा तत्त्व चाहिन्छ। जस्तै हजुर खाना भनेर जानुभयो भान्सामा, भान्सेले खानेकुरा ठिक्क पारेर थालमा दिनुभयो, खानेवाला हजुर त्यही हुनुहुन्छ, खाइनेवाला पदार्थ पनि त्यही छ। अब खानेवाला हजुर त्यही हुनुहुन्छ, जसलाई खानुपर्ने त्यो चिज पनि त्यही छ, तर चुप लागेर बस्नु भने त्यो खाइन्छ त? खाइँदैन। अब त्यो के गर्नुपर्छ? अब हामीले शरीर त त्यहाँ छ, तर शरीरभित्रका चैतन्य शक्तिहरूलाई अब हामीले जागृत गराउनुपर्छ। औँलाका, हातका औँलालाई भन्नुभयो, ए औँला हो, उठ तिमीहरू, अब जाओ त्यहाँ त थालमा सजिएको रोटीलाई चुड्न थाल। औँलाको शक्तिले चुडिदिन्छ। त्यसपछि उठाएर मेरो मुखसम्म ल्याउँदैनौ भन्नुपर्छ, उसले ल्याइदिन्छ होइन। एउटा उदाहरण दिएको मैले।
मुखलाई आ गर्न लगाउनु पर्यो, आ गरिदिन्छ। अनि मुखभित्र हालेपछि दाँतलाई रिक्वेस्ट गर्नुपर्छ, लौ न दाँत, अब सुरु गर नि त आफ्नो ड्युटी, अब चपाइदेऊ न तिमी। उसले चपाइदिन्छ। जिब्रोलाई भन्नुपर्छ, ए जिब्रो, यता र उता उल्टाउने पल्टाउने काम चाहिँ तिम्रो है, तिमीले गरिदेऊ है त्यति काम। उसले त्यो गरिदिन्छ, यता उल्टाउने पल्टाउने गरिदिन्छ। अनि मसिनो भएपछि निल्न सक्ने शक्तिलाई हामी भन्छौँ, बाबु अब सबै यहाँ तयारी भइसक्यो, तिमीले भित्र धकेलिदिने काम गर न। उसले घुटुक्क पारिदिन्छ, पेटमा जान्छ, हामी अगाउँछौँ। जड भनेको यो शरीर, शरीरले मात्रै त खाँदो रहेनछ त, शरीरभित्रको शक्ति जबसम्म सञ्चालित हुँदैन तबसम्म खाइँदो रहेनछ। अर्थात् कुनै पनि कार्य सिद्धि गर्नलाई दुईटा तत्त्व चाहिन्छ, एउटा जड पनि चाहिन्छ, एउटा चैतन्य पनि चाहिन्छ। मैले यहाँबाट अहिले भागवत भन्दैछु, सप्ताह पुराण भन्दैछु, भन्नेवाला शरीर मेरो यहीँ छ, तर शरीर मात्रैले भागवत त भन्दैन। म भित्रको बोल्न सक्ने शक्ति सामर्थ्यता जागृत हुनु पर्यो, अनि मैले बोल्नु पर्यो, बल्ल मेरो आवाज तपाईँहरू सुन्नुहुन्छ। जड र चैतन्य दुईटै चिज सम्मिश्रित भएपछि मात्रै कार्य सिद्धि हुन्छ। त्यही भएर भगवान कृष्णको पूर्ण लीला कृष्ण एक्लैले गर्न सक्नुहुन्न, कृष्ण त पुरुष हो। अब प्रकृति स्वरूपा चैतन्य शक्ति स्वरूपा राधारानीलाई जबसम्म भगवान बोलाउनुहुन्न थियो, भगवानले यो पूर्ण लीला गर्न सक्नुहुन्न थियो। त्यही भएर भगवानले रासलीला गर्ने बेलामा राधारानीलाई बोलाउनु भयो। माखन चोर्ने बेलामा बोलाउनु भएन, गाई चराउने बेला बोलाउनु भएन, गोवर्धन धारण गर्ने बेला बोलाउनु भएन। किनभने पूर्ण लीलामा भगवान पूर्ण कार्य गर्नलाई एकल एकल तत्त्वले कार्य सिद्धि हुँदैन क्या, दुई दुई तत्त्व एउटा हुनुपर्छ। आधा आधा जोडिएपछि मात्रै सिङ्गो हुन्छ। भगवान त आधा हो, राधारानी आधा हो, त्यही आधा र आधालाई जोडिदिनुहोस्, एउटा सिङ्गो तत्त्व बन्दछ। त्यसैले कृष्ण र राधा कुनै पुरुष र नारी होइन, कृष्ण र राधा आधा आधा तत्त्व हो। यसरी बुझ्नुहोला। हामीलाई उपासना गर्न सजिलो होस् भनेर उनै प्रकृति उनै राधारानी स्त्री स्वरूपमा रहनुभयो, और हामीलाई उपासना गर्न सजिलो होस् भनेर उनै पुरुष नै पुरुष स्वरूपमा रहनुभयो। तर बल्कि राधा नै कृष्ण हो, कृष्ण नै राधा हो। राधाम कृष्ण स्वरूपां वै कृष्णम राधा स्वरूपिणीम। आधा तत्त्व कृष्ण हो, आधा तत्त्व राधा हो। आधार आधार जोडेपछि राधा भन्ने शब्द बन्दछ। हामी सबैको आधार को हो? भगवान, होइन? अरू भगवानको पनि आधार को हो? आधार प्लस आधार बराबर राधा भन्ने शब्द बन्दछ। त्यसैले राधा के हुन्? मूल प्रकृति हुन्। भागवतमा त यी सब कुराहरूको व्याख्या आउँदैन, ब्रह्मवैवर्त पुराणमा चाहिँ आउँछ। पाँचवटा प्रकृति हुन्छन् जम्मा, एउटा राधा, एउटा सावित्री, एउटा महालक्ष्मी, एउटा महासरस्वती र एउटा उमा, भगवती उमा। यो पाँचवटी प्रकृति नै आज यो संसारमा अनेक रूपमा विभाजित भएकी छिन्। त्यही भएर मूल प्रकृति श्री राधा आधा तत्त्व हो, और त्यही शक्तिलाई सन्धान गर्नेवाला पुरुष कृष्ण आधा तत्त्व हो। तसर्थ भगवानले आफ्नो लीलालाई पूर्णता गर्न, आफू पूर्ण बन्नको लागि पहिले राधारानीलाई निम्तो दिनुभयो, लौ न राधे, हजुरको आगमन होस्। आगत्य त्वरितम प्रतप्त मनिषम माम दीन मानन्दय। अर्को योगमायाको अर्थ हुन्छ शक्ति। भगवानले एउटा शक्तिलाई बोलाउनु भयो, भन्नुभयो, ए शक्ति, तिमीले अब ब्रजमा वंशीवटमा एउटा यस्तो मण्डपको तयारी गर, मेरा हजारौं लाखौं गोपीहरू आउँछन्, ती गोपीहरूको साथमा म पनि आउँछु, और त्यो हामी सबै म लगायत मेरा गोपीहरू अट्न सक्ने खाले एउटा रास मण्डपको तयारी गर। एउटा शक्ति हो योगमाया। अर्को योगमाया भनेको बाँसुरी। अनि भगवानले बाँसुरीलाई साथी बनाउनु भयो र भगवानले त्यो बाँसुरीको त्यो धुन अब ब्रजमा फैलाउन थाल्नुभयो। रातिको 12 बजे बाँसुरीको धुन ब्रजमा फैलिन थाल्यो। हेर्नुहोस्, शरद पूर्णिमाको रात्रि छ। बाँसुरी, हजुरहरूले एउटा कुरा बुझ्नु, बाँसुरीको जम्मा 6वटा प्वाल हुन्छ। बाँसुरीको धुन जसले सुन्दथे उनीहरूका हृदयमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य हुँदैन थियो। किनभने हाम्रो शरीरमा जम्मा, हृदयमा जम्मा 6वटा विकार हुन्छ कि हजुर। एउटा काम, एउटा क्रोध, एउटा लोभ, एउटा मोह, एउटा मद भनेको अभिमान, एउटा मात्सर्य भनेको ईर्ष्या।
यो छवटा दुर्गुण जबसम्म नष्ट हुँदैन तबसम्म जीवात्माको शुद्धिकरण हुँदैन, जीव शुद्ध हुँदैन। यो छवटा तत्त्व तपाईसँग हुन्जेल तपाईले कहिले भगवत प्राप्ति गर्नुहुन्न। यो छवटा तत्त्व नष्ट गरेपछि अनि परमात्माले बजाएको बाँसुरी धुन सुन्न सकिन्छ। भगवानले बाँसुरी धुन अहिले पनि बजाइरहनु भएको छ, तर हजुरहरूले सुन्नु भएको छैन। कि सुन्नु भएको छ? छैन। कस्तो हुन्छ कस्तो अब यो अहिले हाम्रो कलाकारले बजाएको चाहिँ सुनिएको छ त्यति। भगवानको बाँसुरी धुन कस्तो हुन्छ थाहै छैन। सुन्न मन नभएको होइन त, छ, तर के गर्नु, त्यो षड्विकारले हाम्रो कान नै टालिदियो क्या। हजुर षड्विकार नष्ट गर्नुहोस् त बस, भन्नै पर्दैन। त्यो मुरलीको त्यो धुन सुनिन्छ, सुनेपछि त तपाईँलाई बोलाउनै पर्दैन। शुद्ध जीवात्मा सिधै परमात्मासँग गएर मिल्नुहुन्छ। जुन दिन जीवात्मा परमात्मासँग मिल्दछ त्यही मिलेको क्षणलाई नै रासलीला भनिन्छ। भगवानको रास भनेको त्यही हो। गोपीहरूले आज त ब्रजका गोपीहरूले खेल्दैछन् रास, तपाईँ हामी पनि रास खेल्न पाउँछौँ। कहिले थाहा छ? जुन दिन हामीले भगवानलाई पाउन सक्छौँ। जबसम्म भगवत प्राप्ति हुँदैन तबसम्म रासलीला गर्न पाइँदैन। हेर्नुहोस्, त्यसैले शुद्ध जीवात्मा र शुद्ध परमात्माको जुन दिन मिलन हुन्छ त्यही दिनलाई, त्यही क्षणलाई नै रास भनेर बुझ्नु होला। त्यसैले भगवानले मुरली बजाउनु भयो। भूल गई राधा भरी गगरिया, भूल गए गोधन को साँवरिया, जाने न जाने ए दो जाने, जाने सब जग जाने, बाजे मुरलिया बाजे। भगवानले मुरली बजाउनु भयो। मुरलीको पहिलो धुन सुन्नुभयो राधा रानीले। भागवतमा यस्तो कथा आउँछ। आधा अङ्गले केही काम गर्दैछ भने त आधा अङ्गलाई अटोमेटिक ज्ञान भइहाल्छ नि, होइन? भगवानले मुरलीको धुन छेड्ने बित्तिकै सबैभन्दा प्रथम श्रवण गर्नुभयो राधा रानीले। भागवतमा यस्तो वर्णन आउँछ। राधा रानीले त्यो धुन सुनेपछि अनि बाँकी त्यो जो धुन थियो त्यो धुन कसले सुने ब्रजमा? ब्रजका गोपीहरूले मात्रै सुने, गोपहरूले सुनेन। गोपीहरूले किन सुने? किनभने गोपीहरूको हृदयमा कल्मष थिएन, विकार थिएन। मैले अघि पनि भने, गोपी भनेको को हो? जसको शरीरका प्रत्येक अङ्ग प्रत्यङ्ग भगवानकै चरणमा समाहित भएको छ, त्यस्तो महापुरुषलाई गोपी भनिन्छ। बाँसुरीको धुन कसले सुन्न पाउँछ? गोपीले मात्रै, गोपले सुन्न पाउँदैन। त्यसैले कृष्णको धुन सुन्ने भए के गर्नु पर्यो? गोपी बन्ने चेष्टा गर्नु पर्यो। तपाईँ जुन दिन गोपी बन्नुहुन्छ त्यो दिन नै भगवानसँग रास क्रीडा गर्न पाइन्छ। कति राम्रो कुरा हेर्नुहोस्। कसले हेर बजाउँदैछ रसिलो राम्रो मिठो बाँसुरी, जसको तान सुनेर जीव जड और निर्जीव लाटो शरीर। सुन्दैछन् सब लट्ठिएर वनमा आश्चर्य लाग्ने गरी, त्यागे लाज नमानी धक मनमा हेर्छन् कता छन् हरि। मुरलीको धुन सुन्ने बित्तिकै गोपीहरू के भए? कृष्णमय भए। उनीहरूको लाज पनि हरायो, धक पनि हरायो, सङ्कोच पनि हरायो। हजुरहरूलाई एउटा कुरा बताउँ, कृष्णसँग जब प्रेम हुन्छ नि, डर लाज धक केही हुँदैन। डर लाज धक सङ्कोच भनेको संसारको प्रेममा हुने हो। जबसम्म तपाईँको हृदयमा डर त्रास डर धक लाज हुन्छ, सम्झिनु मेरो प्रेम भगवानसँग हुन सकेकै छैन भन्ने बुझ्नु होला है। संसारको प्रेममा डर हुनुपर्छ, लाज हुनुपर्छ, धक हुनुपर्छ, सङ्कोच हुनुपर्छ, तर यी सब कुराहरू त्यागेको हुनुपर्छ। भगवानसँगको प्रेममा जोसँग डर लाज धक केही हुँदैन त्यसलाई पागल भनिन्छ। डर पनि नभएको, लाज पनि नभएको, धक पनि नभएको, सङ्कोच पनि नभएको त्यस्तो मान्छेलाई पागल भन्छन् होइन हाम्रो समाजमा। किनभने त्यो पागललाई न डर हुन्छ, न धक हुन्छ, न लाज हुन्छ, न त्रास हुन्छ।
त्यसैले जब तक तपाईँ पागल बन्नुहुन्न तब तक गोपी बन्न सकिन्न। त्यसैले भक्तिमा पागल बन्नुहोस्, गोपी बन्न सक्नुहुन्छ। गोपी बन्नुहोस् अनि कृष्णको मुरली धुन सुन्न पाइन्छ। अनि मुरली धुन सुनेपछि सम्झिनुहोस्, अब मैले भगवानसँग रास क्रीडा गर्न पाएँ। जीवात्मा र परमात्माको सम्मिलन नै रास हो। आनन्दै आनन्दको थुप्रोको नाम हो रास। रास भनेको के हो? थुप्रोलाई रास भनिन्छ है। कत्रो रास रहेछ है यो त भन्छन् नि। रसै रसको थुप्रो नै रास हो। रस भनेको आनन्द, आनन्दै आनन्दको थुप्रो जहाँ छ त्यसलाई रास भनिन्छ। त्यो केवल भगवानको कृपाले हुन्छ, अरूबाट हुँदैन। किन रस भनेको यस्तो चिज हो जसलाई त्याग्नु पर्दैन के हजुर। सुन्तला अहिले यो सुन्तला मैले प्रसाद भनेर दिएँ भने आधी खानुहुन्छ, आधी फाल्नुहुन्छ, बोक्रा फाल्नुहुन्छ, बिया फाल्नुहुन्छ, भित्रको त्यो अझ झुत्रा झुत्रे पनि फाल्नुहुन्छ, त्यो भित्रको मिठो मिठो केस्रा केस्रा खानुहुन्छ। स्याउ दियो भने त्यसै गर्नुहुन्छ, त्यो भेट्नु पनि फालिदिनुहुन्छ, दाना पनि फालिदिनुहुन्छ। फलमा फाल्ने कुरा हुन्छ, तर त्यही फलबाट निचोरेर अहिले यही स्याउ सुन्तला एउटा मिक्सरमा हालेर निचोरेर रस बनाएर एक गिलास लौ न हजुर, जुस खानु पर्यो हजुरलाई, हजुरले खानु पर्यो भनेर दिनुभयो भने हजुरले के गर्नुहुन्छ त्यसलाई? रसलाई आधी बोक्राको भाग हो, आधी गुदीको भाग हो, म त आधी खान्छु आधी खान्न भन्नुहुन्छ त। रस त मजाले पिइन्छ नि होइन? रसमा त्याग्ने वस्तु हुँदैन। हेर्नुहोस्, फलमा त्याग्ने वस्तु हुन्छ, पदार्थमा त्याग्ने वस्तु हुन्छ, रसमा त्याग्ने वस्तु हुँदैन। त्यही भएर आनन्दै आनन्दको थुप्रो नै रास हो। कृष्ण गोपीहरूको जुन दिव्य क्रीडा छ त्यो नै आनन्दमय क्रीडा हो, जसमा विकार भन्ने चिज छैन, जसमा काम छैन, क्रोध छैन, लोभ छैन, मोह छैन, ममता छैन, ईर्ष्या छैन, राग छैन। त्यस्तो पवित्र जीव र परमात्माको जहाँ मिलन भइरहेको छ त्यही मिलनको क्षणलाई नै रासलीला भनिन्छ। त्यही भएर भगवानले आज विशुद्ध परमात्मा बनेर ती विशुद्ध गोपीहरूलाई मुरली बजाएर आह्वान गर्दै हुनुहुन्छ, निमन्त्रणा गर्दै हुनुहुन्छ। अनि गोपीहरू पनि त्यागे लाजन मानि धक मनमा हेर्छन् कता छन् हरि। मुरलीको धुन सुनेपछि गोपीहरू त पागल जस्तो भइगए, होस छैन, हवास छैन, केही छैन, ज्ञान छैन, शुद्धि बुद्धि केही छैन। हजुर जुरुक्क जो जो जहाँ जहाँ थिए जुरुक्कै उठे, फिलिली दौडिन थाली त हाले। अब गोप ग्वालेहरूले भने, ए तिमीहरू के बौलायो क्या हो, 12 बजे राति कता उठेको, कता हिँडेको? उनीहरूलाई थाहा छैन कता न कता, अब कता हो कता हो, मुरलीको धुन जता आयो त्यतै कुद्न थाले। हेर्नुहोस्, अहिले छन् ब्रजमा मसुर बलियो छुबीर भन्ने जति, लत्रन्छन् सहजै सुनेर ध्वनि त्यो सप्रन्छ चाँडो मती। त्यागियो घरबार पुत्र पति वा नाना थरी सम्पत्ति, सक्दैनौ घर बस्न आज निसीमा जाहुँ छिटो हे सखी। हे सखी हो, लौ तिमीहरूले त्यो धुन सुनेनौ, छिटो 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 भन्न लागे सखीहरू। गोप ग्वालाहरू छक्क परे, होइन आज हाम्रा श्रीमतीहरू हाम्रा बुहारीहरू त सबै लाखापाखा लाग्दैछन् त राति 12 बजे, यता जाउँ पनि छैन उता जाउँ पनि छैन। एउटा कुलको मर्यादामा बाँधिएर बसेकी नारी त भाइ एक पाइलाभन्दा अर्को पाइला चाल्नुभन्दा अगाडि त 10 पल्ट सोध्छिन् त उनी। आज हाम्रा यी गोपीहरूलाई के भएछ भन्दै गोपग्वाला मुखामुख गर्न थाले। सखीहरूको होस हवास छैन, सबैजना जो जो जुन जुन अवस्थामा छन् जुराक जुरुक उठे लागे महाराज कता, जहाँबाट कृष्णको मुरली धुन आयो। सबैजना नटेरिकन अटेरी भएर हिँड्न थालेपछि कुनै कुनै गोपले त आफ्नै श्रीमतीलाई च्याप्प समातेछन् र खाँबोमा लगेर बाँध्दैछन्। तिमीहरू त बौलाएछौ, अब तिमीहरूलाई बाँधिदिन्छु भनेर खाँबोमा लगेर बाँध्दैछन् आफ्नो श्रीमतीलाई। गोपीहरूले रुँदै रुँदै भने, स्वामी हजुरको अधिकार भनेको यही शरीरसँग त हो नि, यही शरीरलाई मात्रै हजुरले अधिकार जमाउन सक्नुहुन्छ, तर यो शरीरभित्रको जीवात्मालाई त हजुरले अधिकार जमाउन सक्नुहुन्न। जीवात्मा त स्वतन्त्र छ होइन? त्यसैले यो शरीर हजुरलाई चाहिएको रहेछ, शरीर हजुरलाई नै भयो, हामी त लाग्यौँ है स्वामी भनेर शरीर ती छोडे गोपीहरूले शुद्ध जीव रूपले कृष्णको सान्निध्यमा हाजिर भए। बोलिए भक्तवत्सल भगवानको। ल हेर्नुहोस् त, यो हो प्रेम भनेको। जहुर गूढमयं देहं सद्य प्रक्षिण वन्दना। ती ब्रजका गोपीहरूले आफ्नो शरीर घरमै थन्क्याएर शुद्ध जीवात्मा रूपले कृष्णको सान्निध्यमा गए अनि भगवानसँग नृत्य गरे। अब भन्नुहोस् म, यसमा दोष भन्ने कतै छ त?
कृष्णको शरीर र गोपीको शरीर नाचेको छैन आज। कृष्ण स्वयं परमात्मा रूपमा हुनुहुन्छ, जीवात्मा गोपीहरू स्वयं जीव रूपमा छन्। जीवात्माको कुनै शरीर हुँदैन, रूप हुँदैन, रङ्ग हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन। जाति, वर्ण, रूप, रङ्ग, उमेर होइन, कालो गोरो अग्लो होचो मोटो पातलो त शरीरको हो के हजुर। तिमी त कति मोटी भइछौ त आजकल भन्छन् नि, के मोटाको? शरीर। जीव मोटाको हो र भने? जीव त स्वतन्त्र छ हजुर, ऊ त अचम्मको छ क्या जीव। न शस्त्रले काट्छ यसलाई, न आगाले जलाउँछ, न हावाले सुकाउँछ यसलाई, न पानीले गलाउँछ, न पानीले गलाउँछ। कसलाई? जीवलाई। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, न चैनम क्लियदन्त्यापो न शोषयति मारुत। गीतामा आउँछ प्रश्न, हेर्नुहोस्। जल्ने, उफ्रिने, कराउने, ऐया अथा गर्ने सबै यो त शरीरको धर्म हो। जन्मने, हुर्कने, बढ्ने, बुढो हुने, रोग लाग्ने, रोगी हुने, तन्नेरी हुने, मर्ने, यो त शरीरको धर्म हो। आज गोपीहरूले आफ्नो शरीर घरमै थन्क्याए अनि गोपीहरू सबै जीव रूपले कृष्णको सान्निध्यमा गए, जहाँबाट मुरलीको धुन आउँदै थियो। हजारौं गोपीहरू गए हजुर त्यहाँ, एकदम राति 12 बजे। भगवानले देख्नुभयो हजारौं यताबाट गोपीहरू आछन्, उताबाट नि आछन् गोपीहरू, एउटा गोप छैनन् भाइ, सबै गोपी गोपी मात्रै आछन्। भगवानले सोच्नुभयो यी सारा गोपीहरू मसँग क्रीडा गर्न भनेर आएका हुन्, रास क्रीडा गर्न भनेर आएका हुन्। अब आउँदै गरेका गोपीहरू सबै शुद्ध छन् कि छैनन् पहिले त बुझ्नु पर्यो, उनीहरूको मनोभाव त पहिले बुझ्नु पर्यो, परीक्षा त पहिले लिनु पर्यो नि होइन। किनभने प्रेम भगवानको भक्तिमा धेरै प्रकारको परीक्षा हुन्छ। हेर्नुहोस्, एउटा कुरा बताउँ, सुगन्ध दिनेवाला गुलाबको फुललाई काँडाले परिवेष्टित गरेको हुन्छ, सुगन्ध नदिने सयपत्री फुललाई काँडाले घेरेको हुँदैन, हुन्छ त? जुन फुलले सुगन्ध दिन्छ उसलाई काँडाले सुरक्षा दिएको हुँदो रहेछ। त्यही भएर काँडालाई नाग्दै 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 गइसकेपछि सुगन्ध दिनेवाला फुल कहाँ पुगिन्छ? अब काँडै नभएको फुलमा फुल त होला तानी, तर सुगन्ध हुँदैन। हेर्नुहोस्, भगवानको प्रेम भनेको एक यस्तो सुगन्धदायक हो, कल्याणदायक हो, मुक्तिदायक हो, जसलाई प्राप्ति गर्नको लागि अनेक प्रकारका कण्टकलाई नाग्नुपर्छ के, काँडाहरूलाई नाग्नुपर्छ। हेर्नुहोस्, त्यही काँडाको नाम हो परीक्षा। त्यही भएर एउटा साधारण विद्यार्थी एउटा कक्षाबाट अर्को कक्षामा पुग्नु पर्दा त वर्षमा 4वटा परीक्षा दिनुपर्छ उसले। किन लिनु पर्थ्यो ती सरहरूले परीक्षा? आखिर त्यही सरले पढाएको विद्यार्थी हो, तिनै सरले पढाएका विद्या हुन्, बेकारमा किन त्यो परीक्षाको कार्य गरिरहनु पर्थ्यो? सिस्टम हो नि, प्रक्रिया हो। त्यस कारणले हुनसक्छ त्यो परीक्षामा अनुत्तीर्ण भयो भने अर्को क्लासमा जान पाउँदैन। भगवानको प्रेममा पनि त्यही हो, भक्तिमा पनि धेरै परीक्षा हुन्छन्। गोपीहरूलाई भगवानले परीक्षा लिन थाल्नुभयो, भन्नुभयो गोपीहरूलाई, ए गोपी हो, लु आऊ आऊ, मैले बाँसुरी बजाएर मैले बोलाएको जस्तो लागेछ क्यारे तिमीहरूलाई, लु आऊ आऊ, आइहाल्यौ। तर एउटा कुरा गोपी हो, स्वागतम भो महाभागा प्रिय किम करवाणि वा व्रजस्यानमयम कच्चिते वृतागमन कारणम। सखी हो, मैले कदमको रुखमाथि चढेर बाँसुरी बजाएँ, तिमीहरूले सोच्यौ कि मैले तिमीहरूलाई बोलाएँ भन्ने सोच्यौ, त्यही भएर होला सायद तिमीहरू सबैजना यहाँ रातिको बेलामा आयौ। ए सखी हो, तिमीहरू यहाँ आउने बेलामा आफ्नो पति पुत्र दाजुभाइ सासू ससुरा नन्दा आमाजु देवर जेठाजु सबैलाई सोधेर आएको हो। सबै सखीले शिर हल्लायो, होइन प्रभु, कसैलाई थाहै छैन, हामी त जो जहाँ थियौँ त्यही अवस्थामा फिलिली दौडेर आयो। अनि तिमीहरूलाई अलिकति लाज लागेन? एउटी कुलको मर्यादामा रहेकी एउटी नारी रात्रिको बेलामा रात्रिको 12 बजे म एउटा परपुरुषको सान्निध्यमा रात्रिको समयमा एकान्तमा भेट गर्न तिमीहरूलाई अलिकति लाज भएन? एउटा हाम्रो कुल मर्यादाले यस्तो यस्तो प्रक्रिया काहीँ दिन्छ त? के गरेको तिमीहरूले? रजन्यसा घोर रूपा घोर सत्व निसेविता। तिमीहरूलाई थाहा छ नि राति 12 बजेको छ, अनि मसँग तिमीहरूलाई केही काम थियो भने उहीँबाट कन्हैया भनेको भए म आइहाल्थेँ नि घर घरमै। तिमीहरू बाठो भएर राति किन आएको? पतिको आदेश छैन, पुत्रको आदेश छैन, दाजुभाइको आदेश छैन, सासू ससुराको आदेश छैन, कसैको आदेश छैन, अनि तिमीहरू चाहिँ दौडेर आयो।
तिमीहरूलाई थाहा छ, एउटी परस्त्री नारी परपुरुषको सान्निध्यमा रात्रिको समयमा एकान्त वास गर्छिन् भने समाजले त्यसलाई तिरस्कार गर्छ, उसको सतीत्व धर्म नष्ट हुन्छ। तिमीहरू पतिव्रता नारी भएको यही हो, यही हो तिमीहरूको स्वभाव। पतिव्रता नारीको यही लक्षण हो। धिक्कार छ तिमीहरूलाई। अब हेर, नगर्नु गल्ती गरिहाल्यौ, बिग्रेको अहिलेसम्म केही छैन, जुन बाटो आएको त्यही बाटो फर्क। भगवानले भन्नुभयो, वृद्ध रोग वश जड धनहीना, अन्ध बधिर क्रोधी अति दीना, ऐसहु पति कर किए अपमाना, नारी पाम जमपुर दुख नाना। हे सखी हो, आफ्नो पतिदेव वृद्ध होस् कि रोगी होस् कि जड हो कि गरिब होस् कि अन्धा होस्, बहिरा होस्, क्रोधी, दीन दुखी जस्तोसुकै होस्, आफ्नो पतिसँग पाणी ग्रहण गरिसकेपछि पतिको अपमान गर्ने वाली नारी न यो लोकमा सुख पाउँछिन् न परलोकमा। तिमीहरूलाई थाहा छैन? त्यही भएर हेर सखी हो, तिमीहरू पतिव्रता नारी हौ, तिमीहरूले आउनु गलत गर्यौ। ल ल ल जाऊ जाऊ, आफ्नो घरमा जाऊ, नआउनु, आइहाल्यौ केही छैन, स्वागत छ, आयौ स्वागत गरे, तर तिमीहरू यो बाटो जुन बाटो आएको त्यो बाटो सरक्क फर्केर जाओ भनेर भगवानले पतिव्रता धर्मको व्याख्या गर्दै गोपीहरूलाई जाओ भन्ने आदेश दिएपछि त गोपीहरू छक्क पर्नुभयो। उनैले मुरली बजाए, उनैले बाँसुरी बजाए, हामीलाई निमन्त्रणा गरे, उनको निमन्त्रणा मान्न भनेर हामी आएको, हामीलाई नै उल्टै किन आएको भनेर प्रतिप्रश्न गर्छन् है। निमन्त्रणा दिएपछि निमन्त्रणा मान्न आएको अतिथिलाई त निमन्त्रण कर्ताले त सम्मान पो गर्नुपर्छ होइन, अपमान गर्न मिल्छ त काहीँ? अहिले यहाँ हजुरहरूले पुराण सुन्न आउनु भएको छ, हाम्रो कर्ताहरूले निम्तो दिनुभयो, तपाईँहरू पुराण सुन्न आउनुभयो। अनि पुराण सुन्न आउने हजुरहरूलाई चाहिँ हाम्रो कर्ताहरूले उठेर किन आएको तपाईँहरू, सरक्क फर्केर जानुहोस् त, यहाँ हुँदैन, यहाँ हाम्रो घरमा पुराण सुन्न भन्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ त? लाग्दैन। एकचोटि चाहिँ भन्नुहुन्छ, अनि अस्ति निम्तो दिएको थियो त्यही भएर आयो नि, के बेकारमा च्याठेर बोल्या नि भन्नु चाहिँ एकचोटि चाहिँ भरिसक्यो। अनि त्यो होइन होइन अस्ति खै के बुद्धि बिग्रियो, मैले निम्तो दिइहालेँ, अहिले पो कुरो बुझ त खर्च चाहिँ मैले गर्नु छ, फाइदा चाहिँ तिमीहरूले लिनु छ। खर्च त मैले गरेको छु नि, यहाँ लाखौँ रुपियाँ मेरो गइसक्यो, अब मेरोभन्दा बढी पुण्य तिमीहरू कमाउँछौ, त्यही भएर हुँदैन, अँ हुँदैन, जाओ फर्केर जाओ भन्नुभयो भने हामीलाई कस्तो लाग्छ? ज्यादै नरमाइलो लाग्छ, हामी बडा रिसाउँछौँ, दुखी हुन्छौँ। हेर तिम्रो अब त कहिले जिन्दगीमा आएछौ भने त के र भन्दै रिसाउँदै हिँड्छौँ। अर्थात् मैले भन्न खोजेको यो हो कि निमन्त्रणा गर्ने बालाले निमन्त्रणा मान्न आएको व्यक्तिलाई यथोचित सम्मान गर्नुपर्छ, बल्कि अपमान होइन। भगवान कृष्ण आफै मुरली बजाउँदै गोपीहरूलाई बोलाउनुहुन्छ अनि भगवान आफै भन्नुहुन्छ, किन आएको तिमीहरू, फर्केर गइहाल, तिमीहरू त पतिव्रता नारी हो, तिमीहरूको यही हो धर्म भनेर उल्टै गाली गर्दै हुनुहुन्छ। गोपीहरूले भने, कन्हैया हजुरको मात्रै कुरा सुन्नु कि हाम्रो पनि सुन्नु? भगवानले भन्नुभयो, भन भन, के भन्न बाँकी छ र तिमीहरूको, लु भन भन्नुभयो। अनि गोपीहरूले भने, सुन्नुहोस् प्रभु, एकजना श्रीमान श्रीमती हुनुहुँदो रहेछ। गोपीहरूले भनेको कथा भगवानलाई, एकजना श्रीमान र श्रीमती हुनुहुँदो रहेछ। श्रीमती ज्यादै पतिव्रता, आफ्नो पतिको चरणभन्दा बाहेक कुनै पुरुषको चरणको समेत दर्शन नगरेकी त्यस्ती पतिव्रता नारी हुनुहुँदो रहेछ। आफ्नो स्वार्थलाई परित्याग गरेर आफ्नो पतिको चरण सेवामा तन्मय बनेर समर्पित बन्नुभएकी त्यस्ती पतिव्रता नारी। सबै कुरा ठिकै थियो, उहाँहरू गरिब हुनुहुँदो रहेछ, सम्पत्ति चाहिँ रहेनछ। एक दिन श्रीमानले भन्नुभयो, प्रिय के गर्नु, सबै कुरा त छ, सम्पत्ति छैन। अब म 2 वर्षको लागि परदेश जान्छु, तिमी घरमै बस्नु है प्रिय, तिमी घरमै बस्नु, परदेश जान्छु, 2-4 पैसा कमाएर ल्याउँछु, अनि पछिको जिन्दगी आनन्दमय बिताउला। श्रीमतीले भन्नुभयो, स्वामी हजुरले यो दासीलाई छोडेर गएपछि यो दासी एक्लो भइहाल्छ नि, म कसको आश्रयमा बाँचौँ अनि मैले कसको सेवा गरौँ? आजसम्म त हजुरको सेवा गर्न पाएँ, फेरि भोलिदेखि मैले सेवा गर्न पाउँदिनँ। स्वामी म एउटी अबलालाई यति निरीह व्यवहार किन गर्नुहुन्छ भनेर रुन लाग्यो श्रीमती। श्रीमानले भन्नुभयो, नरौ, चिन्ता नगर, हेर तिमीले एउटा काम गर, एउटा आफ्नो फोटो ल्याएर दिनुभयो, ल म जबसम्म आउँदिनँ तबसम्म यही फोटोको सेवा गर्नु, जे गर्नुपर्छ यही फोटोको सेवा गर्नु, अनि म आएपछि त फेरि म छँदैछु। श्रीमतीजीले अब पतिदेवको आदेश पालन गर्नुभयो। पतिदेव जानुभएछ विदेश, परदेश जानुभएछ। श्रीमतीले के गर्नुहुन्थ्यो, बिहान आफूले स्नान गर्नुहुन्थ्यो, अनि मेरो पतिदेवलाई नुहाइदिनु पर्यो होइन, कपडा भिजाउनुहुन्थ्यो, त्यही फोटोलाई पुछ्नुहुन्थ्यो, स्वामी हजुर कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ थाहा छैन।
मैले हजुरलाई स्नान गर्दै है स्वामी भन्ने भावले फोटोलाई पुछ्नुहुन्थ्यो। त्यसपछि गएर खाना बनाउनुहुन्थ्यो अनि पहिले भोजन चाहिँ थालमा पस्केर पतिदेवलाई टक्र्याउनुहुन्थ्यो, स्वामी हजुर कहाँ हुनुहुन्छ थाहा छैन, तर हजुरको फोटो नै हजुर हो भन्ने सम्झेको छु, हजुरले भोजन गरिबक्स्योस् है भन्ने यस्तो भावले पतिदेवलाई भोजन गराएर आफूले भोजन गरे जस्तो गर्नुहुन्थ्यो। शयन गर्ने बेला नै फोटोलाई पहिले शयन गराउनुहुन्थ्यो, स्वामी हजुर शयन गरेपछि मैले शयन गर्ने मेरो बानी थियो, हजुर शयन गरिबक्स्यो। यस्तो प्रकारको भाव ती नारीले गर्दै गर्दै गइन्। 2 वर्ष बित्यो। गोपीहरू भन्दैछन्, गोपीहरूको कथा हो यो, गोपीहरूले कृष्णलाई सुनाएको कथा। अनि ती 2 वर्ष बित्यो। एक दिन श्रीमतीजीले आफ्नो श्रीमानलाई नुहाइदिँदै हुनुहुँदो रहेछ, त्यो फोटोलाई कपडा सपडा भिजाएर फोटोलाई यसो पुछपाछ गर्दै हुनुहुँदो रहेछ। त्यही बेलामा बाहिरबाट ढोका ढकढक गरेको आवाज आयो। श्रीमतीले भित्रबाट भन्नु, को बाहिर को आएको? जो आए पनि बाहिर पर्खेर बस्नु, म यहाँ मेरो पतिदेवको सेवा गर्दैछु, म त एउटी पतिव्रता नारी, आफ्नो पतिको सेवालाई टुटाएर म अरूको सेवा गर्न सक्दिनँ, बाहिर जो हो त्यो चुप लाएर बस्नुहोस् भनेर भित्रबाट भन्नुभयो। बाहिरबाट आवाज आयो, प्रिय म तिम्रो पतिदेव हो, पतिदेव, 2 वर्ष जो गएको थिएँ नि विदेश, पैसा कमाएर आएको छु, ढोका खोल न भन्नुभयो पतिदेव। गोपीहरू भन्छन्, अब भन्नुहोस् त प्रभु, अब त्यो नारीले त्यही फोटोलाई नै नुहाएर बस्ने कि साँच्चीकै पतिदेवलाई ढोका खोलेर भित्र ल्याउनुपर्छ? लु भन्नुहोस्, हजुर जे भन्नुहुन्छ अनि हामी त्यही उत्तर दिन्छौँ। भगवान्ले भन्नुभयो, कस्तो कुरा गर्छ ए गोपी हो तिमीहरू, बुद्धि छैन तिमीहरूको। सक्कली पतिदेव आएपछि त्यो फोटोको काहीँ सेवा गर्छन् मान्छेले? फोटो त अब च्यातेर फाले भइगयो नि, सक्कली पतिदेवलाई चाहिँ पहिले भित्र ल्याउनुपर्छ भन्नुभयो भगवान्ले। भगवान्ले त्यति भनेपछि गोपीहरू सबैले भने, प्रभु त्यसो भए हामीले गल्ती गरेनौँ। किन? ऐसे वर को क्या बरु, गोपीहरू भन्दैछन्, ऐसे वर को क्या बरु जो जन्मे और मर जाए, बरिए गिरिधर लाल को जो चुड्ल्यो अमर हो जाए, जो चुड्ल्यो अमर हो जाए। प्रभु ऐसे वर को क्या बरु जो जन्मे और मर जाए। हजुरले भन्नुभयो नि फोटो पतिलाई त्यागेर सक्कली पतिदेव भए ठाउँमा जानुपर्छ भन्नुभयो नि, हामीले गल्ती के गर्यौँ? हाम्रा यी संसारका पतिदेव भनेका त फोटो पति जस्ता, अरू हजुर भनेको त जगतपति हो, हजुर सारा जगतको पति होइन र स्वामी? भगवान्ले भन्नुभयो, शिर हलाउनुभयो, त्यो त हो, म त जगतकै पति हो। अनि हामीले नक्कली पतिदेवलाई त्याग गरेर सक्कली पतिदेव भए ठाउँमा आयौँ, कि हाम्रो पतिव्रता धर्म नष्ट भयो त प्रभु? भगवान त बोल्नै सक्नु भएन, बोल्ने ठाउँ छ त्यहाँ। अब भगवान स्वयं जगतपति भगवानले भन्नुभयो, त्यति समर्पित भाव तिमीहरूको छ जस्तो लागेको थिएन सखियो, तिमीहरू त म प्रति पूर्ण समर्पित भावमा रहेकै रहेछौ, त्यसैले आओ सखियो, अब तिमीहरूको प्रेमको पराकाष्ठा योभन्दा माथि छैन, आओ सखियो भन्नुभयो। सबै सखीहरूलाई बोलाउनु भयो, वरिपरि सखीहरूलाई राख्नुभयो। अनि त्यसपछि बिचमा भगवान विराजमान हुनुभएको थियो। अब गोपीहरू खुसी भएर अलिकति आत्मानं मेरिरे स्त्रीणाम मानिन्योभ्यधिकम शुचि, भगवानलाई अलिक के अरे गोपीहरूलाई अलिकति मान भाव भएछ, मन मनमा सोचे, तर जे भने कन्हैयाको लीला हामी बिना पूर्ण चाहिँ हुँदो रहेन रहेछ। त्यति मात्रै के भनेका थिए गोपीहरूले सोचेका थिए, भगवानले बुझ्नुभयो, फेरि यिनीहरूमा अभिमान आयो। जुन जीवात्मा अभिमानी हुन्छ त्यो जीवात्माले परमात्मा प्राप्ति गर्न सक्दैन। त्यही भएर भगवानले उनीहरूको अभिमान नष्ट गर्न श्री राधारानीलाई लिएर त्यहाँबाट फेरि अन्तर्ध्यान हुनुभयो। अब गोपीहरूको दुरावस्था, जसको लागि आफ्नो पति पुत्र दाजुभाइ इष्टमित्र सबै कुरालाई त्याग गरेर आज सखीहरू आए, आज त्यही कृष्णले फेरि अन्तर्ध्यान भएपछि गोपीहरूको हाल के भयो होला? आँखाबाट बलिन्द्र आँसुका धारा झारे, यमुना नदीको किनारमा त्यो कोमल कोमल बालुवामा लटपटिँदै गोपीहरू भगवानको आर्त भावले भगवानको स्तुति गर्दै प्रार्थना गर्न लागे। जयति तेधिकं जन्मना ब्रज श्रयत इन्दिरा शश्वदत्र हि दैत दृश्यतां दिक्षुतावका स्तोयि धृता सबस स्त्वान विचिन्वते। गोपीहरू रुँदै रुँदै भगवानको स्तुति गरे, कन्हैया तिमीले जन्मेको कारणले गर्दा आज यो ब्रज, यो वृन्दावन वैकुण्ठ भन्दा पनि पुण्य भूमि भएको छ।
तिम्रो त्यो चरणको रज शिरमा धारण गर्न पाउँछौँ कि भनेर हामीले आफ्नो वैकुण्ठको सुखलाई परित्याग गरेर तिम्रो चरणको रज धारण गर्न भनेर आएको हौँ हामी। तर पनि हाम्रो यो प्रेमलाई, हाम्रो यो मनोभावलाई आज वास्ता बेवास्ता गर्दै आज तिमीले हामीलाई त्यागेर गयौ हगि कृष्ण। आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै गोपीहरू अनेक प्रकारले भगवानको खोजी गर्दै रुँदै कराउँदै आह्वान गर्न लागे। यदि हामीलाई आजको यो अवस्थामा पुर्याउनु नै थियो भने हे कृष्ण, हामीलाई आजसम्म तिमीले प्राणको उपहार किन दियौ, हामीलाई किन बचायौ? कालिया नागको विषबाट मर्न दिएको भए हुन्थ्यो, त्यो अघासुर बकासुरबाट मर्न दिएको भए हुन्थ्यो, इन्द्रले पानी पारेको 7 दिन 7 रात त्यसैमा डुब्न दिएको भए हुन्थ्यो। अनेक प्रकारका राक्षसहरूबाट त हामीलाई बचायो, आखिरी यही अवस्थामा पुर्याउन रहेछ होइन कृष्ण। विषजलापेयाद ब्याल राक्षसा वरसमारुता वैद्युतानला वृषमयात्मजा विश्वतो भया दृशवते वयं रक्षितामो। हामीलाई आखिरी बचाउनु थियो भने हे प्रभु, हे कृष्ण, यो अवस्थामा हामीलाई किन छोड्यौ कृष्ण भनेर गोपीहरू आर्त भावले भगवानको चिन्तन गर्न लागे। हे कृष्ण, तिम्रो विरहमा हामी मर्न पनि तयार छौँ, मर्न भनेर हाम्रा प्राण निक्लिन खोज्छन्, यो प्राणाग्नि निक्लिन त खोज्छ, तर यो आँखाबाट निक्लेको आँसु रूपी जलले त्यो प्राण रूपी अग्निलाई बुझाइदिन्छ। यी आँखा अझै पनि आश गरेर बसिरहेका छन्, हे प्राण तिमीहरू ननिक्लन, कतैबा कृष्ण आइपो हाल्छन् कि भनेर झिनो आशाका साथ यी आँसु झार्दै झार्दै आँखाहरूले प्रतीक्षा गरेका छन्। के हाम्रो आँखाप्रति तिमीलाई दया छैन? तिमीलाई प्राप्ति गर्न हामीले आफ्नो दाजुभाइ, इष्टमित्र, पति पुत्र सबै प्रकारका इष्टमित्रलाई त्याग गरेर आयो, तर पनि तिमीले हाम्रो प्रेमलाई बुझ्न सकेनौ भने हे कृष्ण, अब पनि हामीलाई यो विरहको अग्निमा जलाएर राखिरह्यो भने हामी तिम्रो नाममा आफ्नो यो दुई मुठी जो प्राण छ नि, यो पनि तिमीलाई नै समर्पण गर्दछौँ भनेर गोपीहरू मूर्छित हुँदै यमुना नदीको किनारमा ढल्न लागे। त्यो कोमल चरणारविन्द, जुन कोमल चरणलाई हामी आफ्नो स्तनमा राख्न पनि त्रसित हुन्छौँ, कतै यो वज्र जस्तो कठोर स्तनमा त्यो कोमल कोमल चरणारविन्दलाई स्पर्श गराउँदा तिम्रो कोमल चरणमा पीडा हुन्छ कि भन्ने त्रास लागिरहन्थ्यो। आज त्यो कोमल चरण काँडै काँडा र ढुङ्गै ढुङ्गा भएको यो जङ्गलमा नग्न विचरण गरिरहेको छ। अब भन त कृष्ण, हाम्रो मनमा कति व्यथा भएको होला भनेर गोपीहरूले रुँदै कराउँदै भगवान कृष्णको आह्वान गरेपछि भगवानले सोच्नुभयो, अब पनि मैले गोपीहरूको परीक्षा लिइरहेँ भने अब गोपीहरू त बाँच्दैनन्, आफ्नो प्राणलाई परित्याग गर्छन् भनेर भगवान हेर्दा हेर्दै श्री राधारानीको साथ पीताम्बर वस्त्र धारण गरेर ती रुँदै कराउँदै गरेका गोपीहरूको बीच भागमा कृष्ण स्वयं प्रकट हुनुभयो। बोलिए रासबिहारी भगवानको। अब भगवानले ब्रह्माजीको एक कल्प समान, एक दिन समान, हामी मनुष्यको एक कल्प समान त्यो रात्रिमा ती सारा गोपीहरूलाई मण्डलाकार गोलाकार रूपमा राख्नुभयो। दुईटा गोपीको बीचमा एउटा कृष्ण प्रकट हुनुभयो, बीचमा श्री राधारानीलाई साथमा राखेर भगवानले यस्तो नृत्य नाच्नुभयो, जुन नृत्यको त्यो माधुर्यतामा ती सारा गोपीहरू तन्मय बने, निमग्न बने। त्यो दृश्य हेर्नलाई नारदजी स्वयं जान लाग्नुभयो, नारदजीलाई जान दिएन। कामदेव जान खोजे, कामदेवलाई त भगवानले परेबाट मोहित गरिदिनु भयो, मदन मोहन, त्यही भएर भगवानको नाम भयो। शिवजी जान खोज्नुभयो, शिवजीलाई भगवानले भन्नुभयो, यो हाम्रो क्रीडामा त गोपी बनेर आउनुपर्छ भोलेनाथ। मानसरोवरमा गएर शिवजी स्नान गर्नुभयो, आफ्नो शिव स्वरूपलाई त्याग गरेर गोपी स्वरूपमा शिवजी प्रकट हुनुभयो र शिवजी पनि रासमा प्रवेश गर्नुभयो, तर गोपी बनेर। अनि रास सकिएपछि भगवान शङ्करलाई आफू गोपी बनेको बहुत मन पर्यो। अनि भगवान शङ्कर एक रूपले गोपी बनेर वृन्दावनमा बस्नुभयो। आज पनि हजुरहरूले वृन्दावन जानुभयो भने गोपेश्वर महादेवको दर्शन गर्न पाइन्छ वंशीवटमा। बोले गोपेश्वर महादेवको। भगवान शङ्कर गोपी बनेर बस्नु भएको छ। दुनियाँमा त्यही एउटा मन्दिर हो भगवान शङ्करको गोपी बनेको मन्दिर है। हामी देवीको मन्दिरमा के के चढाउँछौँ? सिन्दुर पोते आदि इत्यादि सबै चढाउँछ नि, सारी चोलो होइन। भगवान शङ्करको मन्दिरमा पनि त्यही चढ्छ त्यहाँ गोपेश्वरमा। हेर्नुहोस्, नभए शिवजीलाई सारी चोलो चढाएको कहीँ सुन्नु भएको छ तपाईँहरूले? म त्यो धतुरो त्यो बेलपत्र जलधारी शिवजीलाई त प्रिय त्यो हो नि। तर त्यहाँको शिवजीलाई, गोपी शिवजीलाई आज पनि सारी चोलो चढाउने चलन छ, सिन्दुर पोते चढाउने चलन छ, धतुरो भाङ र यो बेलपत्र त चढ्छ नै शिवजीलाई, ती चिजहरू पनि भगवान ग्रहण गर्नुहुन्छ। भगवान स्वयं गोपी बनेर भगवानको त्यो क्रीडाको दर्शन गर्नुभयो भन्ने कथा शुकदेवजीले महाराज परीक्षितलाई वर्णन गर्नुभयो। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर हाँसत खेलौँ हाँसेर, हाँसत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। रास बिहारी भगवानको आज सखी सखी मिली लुकी छिपी खेली कृष्णको साथमा रास रचाउँ। आज सखी सखी मिली लुकी छिपी खेली कृष्णको साथमा रास रचाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्री कृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। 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 रासबिहारी भगवानको ब्रह्माजीको एक रात्रि मनुष्यको एक कल्पसम्म भगवानले ती ब्रजकी सखीहरू गोपीहरूसँग विशुद्ध परमात्मा रूपले नृत्य गर्नुभयो और महारासको आनन्द प्रदान गर्नुभयो।
जय हो।
भगवानले जल विहार वन विहार गरेको कथा आउँछ। 10 वर्षमा भगवानले यो लीला गर्नुभयो। अनि 11 वर्षको समयमा अक्रूरजीको रथमा चढेर भगवान श्रीकृष्ण मथुरामा प्रवेश गर्नुभयो। भागवतमा यस्तो वर्णन आउँछ। मथुरामा भगवान जानुभयो। मथुरामा भगवान गएर कुब्जामाथि कृपा गर्नुभयो। रजकको उद्धार, सुदामा नाम गरेको मालीको आतिथ्य सत्कार गर्नुभयो। शिवधनुष त्यो कंसको एउटा, जसले त्यसलाई तोड्न सक्थ्यो उसले मात्रै कंसलाई मार्न सक्थ्यो, यस्तो परशुरामजीले वरदान दिनुभएको थियो। त्यही भएर परशुरामजीद्वारा प्रदत्त धनुषलाई भगवानले भङ्ग गर्नुभयो। सिधै कंसको दरबारतर्फ। आफूलाई सर्वे सर्वा मान्नेवाला कंस कृष्ण र बलरामको प्रतीक्षा गरेर बसिरहेको थियो, कहिले यिनीहरू आउलान् र यिनीहरूलाई नमारी छोड्दिन भनेर। कुबलया पीढी नाम गरेको 10,000 हात्तीको बल भएको हात्तीलाई मदोन्मत्त बनाएर राखेको थियो। भगवान आउने बाटोमा भगवानले गएर यसो स्पर्श मात्रै गर्नुभएको, त्यो हात्तीको प्राण पखेरु उडेर गयो। भगवानको सामनेमा हात्तीले प्राणान्त यानि प्राण विसर्जन गर्यो। हात्तीलाई मारेर भगवान कृष्ण बलराम चाणूर र मुष्टिक नाम गरेको जो पहलवान थिए उनीहरूलाई उद्धार गर्दै कंसको दरबारमा प्रवेश गर्नुभयो। मृत्युर्भोजपते विराट विदुषाम तत्त्वं परम योगिनाम। कृष्ण बलरामलाई जसै कंसले देख्यो सातो गई त गयो, साक्षात मृत्यु देख्यो कंसले। भगवानले मनमनले सोच्नुभयो, मामाजी तपाईँले मलाई मृत्यु देख्नु भएको छ, मलाई थाहा छ, जसले मलाई मृत्यु देख्छ भने म मृत्यु नै बनेर आएको छु, चिन्ता नगर्नुहोस्। उफ्रेर जानुभयो भगवान कंसको सिंहासनमा, कपाललाई समातेर एक मुष्टिक प्रहार गर्नुभएको, सिधै सिंहासनभन्दा तल। बलरामजीले भन्नुभयो, कन्हैया मामाजीसँग धेरै बेर युद्ध गर्नु हुँदैन, फेरि मामा भान्जाको युद्धले संसारमा अपसन्देश फैलाउँछ, काम तमाम गरिहाल। भयङ्कर युद्ध भएको त्यो स्थानमा छातीमाथि चढेर मुष्टिक मुष्टिकले प्रहार गर्नुभयो। सर्वे सर्वा मान्नेवाला कंसको प्राणान्त भयो, कंसको उद्धार गर्नुभयो। बोले कंस उद्धार भगवानको
जय हो।
मर्ने मार्ने काममा किन धेरै बेर अल्झिनु, यति मात्रै बुझ्नुहोस्। भगवानको सान्निध्यमा कंसले प्राण त्याग गर्यो, कंसको ऊर्ध्वगति भगवानले दिनुभयो। कंक नेग्रोध आदि नाम गरेका अनुयायी थिए जसलाई भगवानले उद्धार गर्नुभयो। कंसलाई मारेपछि उग्रसेनलाई बन्दी गृहबाट बाहिर निकालेर भगवानले उग्रसेनलाई नै यदुवंशको राजा बनाउनु भयो र आफू चाहिँ वसुदेव देवकीको सान्निध्यमा जानुभयो र भन्नुभयो, आमा अब हजुरका रुने दिन सकिए, पुत्र सुख दिन भनेर हामी दाजुभाइ आएका छौँ। बलरामजी र कृष्णको धुमधामसँगले व्रतबन्ध गरियो। व्रतबन्ध गरेपछि गुरुकुलमा विद्याध्ययन गर्नुपर्छ। भगवान कृष्ण बलराम सान्दीपनि गुरुको आश्रममा जानुभयो। 64 दिनसम्म रहेर पराविद्या अपराविद्या जम्मा 64 प्रकारकै विद्या हुन्छ। 64 दिनमा 64 विद्यालाई भगवानले अध्ययन गर्नुभयो र गुरुजीलाई मरेको पुत्र फेरि पुनर्जीवित गराएर सम्बोधन थियो, जसको पुत्रको नाम सान्दीपनि गुरुको पुत्रको नाम, उनलाई बचाएर गुरुलाई दक्षिणा दिनुभयो। पुनः मथुरा प्रवेश। भगवान श्री कृष्णको आदेशलाई स्वीकार गरेर उद्धवजी ज्ञानको थोरै अभिमान लिएर ब्रजमा जानुभयो गोपीहरूलाई सम्झाउन। गोपीहरूको भक्तिको सामनेमा उद्धवजीको ज्ञान गुन्द्री समान भयो, ज्ञान गुदडी। त्यही भएर आज पनि ज्ञान गुदडी भन्ने ठाउँ छ। भक्तिको सामनेमा ज्ञान त गुदडी पो हुँदो रहेछ। 2 दिनमा फर्केर आउँछु भनेर जानुभएको उद्धव 6 महिनासम्म बस्नुभयो भन्ने कथा आउँछ। गोपीहरूको त्यो भ्रमर गीतलाई श्रवण गर्नुभएको उद्धव गोपीहरूको चरणको दास बन्न मन गर्नुभयो। नबन्देपछि वृन्दावनबाट मथुरा गएपछि भगवानलाई भन्नुभयो, प्रभु म अर्को जन्ममा मैले जन्मनु पर्यो भने मलाई हजुरको भक्त पनि बरु बन्नु छैन, मलाई वृन्दावनको लता लहरा बनाइदिनुहोस् ताकि गोपीहरूको चरण रज उडेर त्यो लता लहरामा स्पर्श गर्न पाओस्। वृन्दावनका लता लहरा कति भाग्यमानी रहेछन् ताकि गोपीहरूको चरण रज आज उनीहरूले शिरमा धारण गर्न पाएका छन्। त्यसैले धन्य हुन् ती गोपीको भक्ति। भगवानले मनमनले गोपीहरूलाई भन्नुभयो, सखी हो, समयको प्रतीक्षा गरे, एक दिन म तिमीहरूलाई अवश्य दर्शन दिनेछु। गर्ग संहितामा भगवान फेरि दर्शन दिन जानुभयो भन्ने कथा आउँछ, तर भागवतमा त्यो छैन। भागवतमा चाहिँ 100 वर्षपछि मात्रै भगवान र गोपीहरूको पुनर्मिलन भयो भन्ने कथा आउँछ। कुब्जाको घरमा जानुभयो, अक्रूरको घरमा जानुभयो, अक्रूर हस्तिनापुर गएको कथा आउँछ। त्यसपछि कंसकी दुईटी पत्नी अस्थि र प्राप्ति रुँदै कराउँदै जरासन्धलाई गएर भन्न लागे, पिताजी हामी त विधवा भयौँ, हजुरको त्यो शत्रु त्यो कृष्णले हाम्रो हजुरको ज्वाइँलाई मारिदियो। जरासन्धले भने चिन्ता नगर छोरी हो, म अयादविम महिम कर्तुम चक्रे परममुद्यमम, म अब यदुवंशी रहित बनाउँछु मथुरा, कृष्णलाई नमारी छोड्दिन। भगवानलाई मार्न भनेर 17 पल्टसम्म जरासन्ध गए। भगवानले सोच्नु म मथुराको लीला यही विश्राम गर्नुपर्छ। रातारात भगवानले विश्वकर्मालाई आदेश दिएर समुद्रमाथि एउटा पुरीको निर्माण गर्नुभयो, जसलाई हामी द्वारिका भन्छौँ। त्यही द्वारिकामा यदुवंशीलाई स्थापित गर्नुभयो भगवानले। अनि 18औं पल्टको समयमा जब जरासन्ध युद्ध गर्नको लागि आयो, भगवान त्यहाँबाट भागे झैँ लीला गर्नुभयो। कृष्णले रणभूमिबाट युद्ध छोडेर भागेको हुनाले कृष्णलाई आज पनि रणछोड भनिन्छ। भगवानका हजार नाम मध्येमा एउटा नाम रणछोड पनि हो। बोलिए रणछोड भगवानको कालयवन कृष्णको पिछा गर्दै आयो, मुचुकुन्दको क्रोधाग्निबाट जलेर उसको नष्ट भयो।
जय हो।
अरू मुचुकुन्दलाई भक्तिको वरदान दिनुभयो। पछि उनै मुचुकुन्द नै नरसिंह मेहता भएर जन्मिए भन्ने कथा आउँछ भक्तमालमा। र त्यसपछि कृष्ण बलरामले पनि मथुराको लीलालाई विश्राम गर्दै सिधै पुग्नुभयो द्वारिकामा। भगवानले सूर्यवंशी ककुद्मीकी छोरी रेवतीसँग बलरामजीले विवाह गर्नुभयो भने भीष्मकी छोरी रुक्मिणीसँग कृष्णले विवाह गर्नुभयो। शुकदेवजीले भन्नुभयो, राजन भगवानले अब गृहस्थ जीवन प्रारम्भ गर्नुभएको छ। एउटा दुईटा होइन, 16,108 रानीसँग भगवानले विवाह गर्नुभयो। त्यसमध्येको प्रथम पटरानी हुन् रुक्मिणी। अब भगवानको रुक्मिणीसँग कसरी विवाह भयो म तिमीलाई बताउँछु, ध्यान दिएर सुन भनेर कृष्ण रुक्मिणीको विवाहको प्रसङ्ग श्री शुकदेव स्वामीले महाराज परीक्षितलाई वर्णन गर्न लाग्नुभयो। राजा सिद्धि भीष्मको नाम विदर्भाधिपतिर्महान, तस्य पञ्चा भवन पुत्रा कन्यैका च वरानना। विदर्भ देशका मालिक थिए महाराज भीष्मक। भीष्मकका 5 भाइ छोरा हुनुहुन्थ्यो, रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश र रुक्ममाली। त्यसमध्येमा जेठो छोरो हुनुहुन्थ्यो रुक्मी।
रुक्मी चाहिँ भगवानसँग द्वेष गर्दथे। किन? किनभने मेरो मित्र जरासन्ध, जरासन्धको ज्वाइँ कंस मार्नेवाला त्यो कृष्ण साथीको ज्वाइँलाई मारे हुनाले अब मेरो त्यो कृष्ण शत्रु हो। रुक्मीले भगवानसँग द्वेष गर्दथे, तर बाँकी सबै भगवान कृष्णसँग प्रेम गर्दथे। कृष्णको महत्त्व बुझेका थिए, किनभने त्यो दरबारमा नारदजी महाराज सधैँ सत्सङ्ग गर्न जानुहुन्थ्यो। अनि ती पाँचै दाजुभाइकी एउटी बहिनी हुनुहुन्थ्यो जसको नाम थियो रुक्मिणी। रुक्मिणीले पनि सानैदेखि कृष्णको गुणानुवाद श्रवण गर्नुभयो। नारदजीको मुखारबिन्दबाट भगवानको गुणानुवाद जहिलेदेखि रुक्मिणीले श्रवण गर्नुभयो त्यस बेलादेखि रुक्मिणीले एउटा प्रण गर्नुभयो, यदि मैले भोलि पर्सि गएर विवाह गर्नुपर्छ भने, पिताको गोत्रलाई परिवर्तन गर्नुपर्छ भने, नगर्नु गोत्र परिवर्तन गरिसकेपछि म अब अरू गोत्रमा होइन, कृष्णकै गोत्रमा प्रवेश गर्छु, अर्थात् म कृष्णकी पत्नी बन्दछु। मनमनले भगवान श्रीकृष्णको चरणसँग ज्यादै प्रेम गर्नुभयो माता रुक्मिणीले, तर यो कुरा कसैले बुझेनन्। बिस्तारै बिस्तारै रुक्मिणी बढ्दै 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 जानुभयो। विवाह गर्ने बेला भयो। घरको जेठो बाठो त्यही जेठो छोरो रुक्मी थियो। उसले पिताजीलाई भन्यो, पिताजी बहिनीको विवाहको बारेमा अरूसँग कुरा गर्ने होइन, मैले आज भर्खरै गएर दमघोषका पुत्र शिशुपाल जो मेरा परम मित्र पनि हुन्, दमघोषका पुत्र पनि हुन्, भोलिका राजा पनि हुन् उनी, त्यही भएर ती शिशुपालसँग मैले बहिनीको विवाहको कुरो छिनाछानी गरेर आइसकेँ, त्यस कारणले अब बहिनीको विवाह तयारी गर्नुहोस् भनेको उसले। अब उसले भनेपछि त अब कोही अब त्यो सबै डरले केही बोल्नेवाला थिएनन्। रुक्मिणीलाई थाहा भयो मेरो पर्सिको दिन विवाह हुँदैछ। अब रुक्मिणीलाई बडा चिन्ता पर्यो। अन्तःकरणद्वारा प्रेम गरेको छ कृष्णको चरणसँग और विवाह हुने निर्णय भयो शिशुपालसँग। रातारात एकजना ब्राह्मणलाई बोलाउनु भयो, एउटा सुन्दर पत्र लेख्नुभयो र त्यो पत्र भगवान श्रीकृष्णको द्वारिकामा लैजानको लागि आग्रह गर्नुभयो। ती ब्राह्मणले पनि त्यो पत्र लिएर भगवान कृष्णलाई लगेर दिनुभयो द्वारिकामा। भगवानले त्यो पत्र पढ्नुभयो। पढ्ने बित्तिकै त्यो पत्र ती छोडेर भगवान तिनै ब्राह्मणलाई लिएर फेरि त्यही विदर्भ देश आउनुभयो जहाँ रुक्मिणी हुनुहुन्थ्यो। के के थियो त्यो पत्रमा, जुन पत्रले भगवानलाई आउन बाध्य गरायो? रुक्मिणीले लेख्नु भएको थियो, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतुङ्गतापं रूपं दृशां दृशिमतामखिलार्थलाभं तोयोच्युता विशति चित्तम पत्रपं मे। प्रभु, जहिलेदेखि हजुरको गुणानुवादलाई मेरा यी दुईटा कानले श्रवण गरे, जहिलेदेखि सद्गुरुको माध्यमबाट हजुरको गुणानुवाद मैले श्रवण गरेँ, तहिलेदेखि मैले हजुरको चरणको दासी बन्ने निर्णय गरेँ। यदि म हजुरकी चरणकी दासी बन्न योग्य छु भने हजुर तुरुन्तै विदर्भ देश आइबक्स्योस्, यो दासीलाई स्वीकार गरिबक्स्योस्, होइन भने 2 दिन पछाडि शिशुपाल नाम गरेको त्यो दुष्ट आएर यो दासीलाई लिएर जाँदैछ। प्रभु, गोमायुवन मृगपतेर बलिमम्बुजाक्ष, हजुर भनेको सिंह हो, म भनेको आहारा हुँ र शिशुपाल भनेको स्याल हो। सिंहको भाग यदि स्यालले खोसेर खायो भने बेइज्जत त सिंहकै हुन्छ नि प्रभु। त्यही भएर म त हजुरकी चरणकी दासी हुँ, म त हजुरकी हुँ। जब हजुरकी म रुक्मिणीलाई त्यो दुष्ट शिशुपालले यदि लिएर गयो भने मेरो त केही छैन प्रभु, दोष त हजुरकै हुन्छ नि नाथ। त्यही भएर यो चरणको दासीको भावलाई स्वीकार गरिबक्सोस्। यदि हजुर मलाई लिन आउनु भएन भने कोही बात छैन, ठिकै छ, नआउनुहोस्। कैसी कह दूं कि उनकी कृपा में कमी, खुद मेरी वन्दना में कमी रह गई। मैले गरेको आराधना वन्दनामा नै कमी रहेछ भन्ने म बुझौँला। अरे हजुर मलाई लिन आउनु भएन भने केही छैन, यो जन्ममा हजुरलाई पाउन सकिनँ भने 100 जन्म मैले किन लिनु नपरोस्, म लिन तयार छु। तर म शिशुपालसँग विवाह चाहिँ गर्दिनँ प्रभु, शिशुपालले मेरो लाससँग विवाह गर्छ, म त हुँ केवल हजुरको शरीर हो शिशुपाल। त्यही भएर हे कृष्ण, हजुरले भनिबक्सोस् हजुर कहिले आउने, हजुर आउने भए म बाँच्छु, नभए मैले किन बाँच्नु पर्यो। यदि हजुर साँच्चै आउनुभयो, म त तिमीलाई चिन्दिनँ भन्नुहुन्छ भने कोही बात छैन प्रभु, हजुर आइबक्सोस् न, म देब्रे हातमा कमलको फुल लिएर बसेकी हुन्छु र विवाहको स्वयंवर कन्यादान गर्नुभन्दा अगाडि देवीको मन्दिरमा पूजा गरेकी हुन्छु। देब्रे हातमा कमलको फुल र देवीको मन्दिरमा पूजा गरेको कुनै कन्यालाई देख्नुभयो भने सम्झिनु यही हो रुक्मिणी भनेर।
भगवानको सुन्दर, भगवान प्रतिको त्यो आग्रह, त्यो अनुनय, त्यो विनय, त्यो प्रार्थना। त्यही भएर भगवान जानुभयो, शिशुपाल आयो विवाहको लागि। 2 दिन बित्न कति समय थियो, रुक्मिणीलाई श्रृङ्गार गर्न गए सखीहरू। रुक्मिणीले भन्नुभयो, म त श्रृङ्गार गर्दिनँ, यदि मैले श्रृङ्गार गर्नै पर्छ भने म कृष्णको नाममा श्रृङ्गार गर्छु। अब छाया है कृष्ण मेरे अंग अंग में, हेर सखियो, मेरा तन मन रंगा है कृष्ण रंग में, मेरा जीवन है कृष्ण, मेरा प्रीतम है कृष्ण, मैंने माला बनाई रे कृष्ण नाम की, मैंने बिंदिया सजाई रे कृष्ण नाम की। चुनरी पनि कृष्णकै ओढ्छु म, नथनी पनि कृष्णकै मैले लगाएको छु, मेरो त तन मन बाह्य भित्र हर जग्गा मैले कृष्णलाई सजाएको छु भने म शिशुपालसँग कसरी विवाह गर्छु हे सखी हो। मेरे नैनों में गोकुल वृंदावन, मेरे प्राणों में मोहन मन भावन, मेरे होठों पे कृष्ण, मेरे हृदय पे कृष्ण, मैंने ज्योति जगाई रे कृष्ण नाम की। यदि मलाई कृष्णकी पत्नी बनाउने भए श्रृङ्गार गर, होइन भने त मलाई पर्दैन श्रृङ्गार गर्न। रुक्मिणी रुँदै कराउँदै गएर कोठामा गएर घोप्टो परेर रुन थाल्नुभयो। त्यही बेलामा रुक्मिणीको देब्रे अङ्ग फरफरायो। नारी जातिको देब्रे अङ्ग फरफरायो भने राम्रो मान्नुपर्छ, दाहिने अङ्ग पुरुषको फरफरायो भने राम्रो मान्नुपर्छ। हजुर, बिस्तारै फरफर गर्यो भने राम्रो नराम्रो सोच्नु होला। आजकल त धेरै रोग आउन थालेका छन्। गुरुले भन्नुभएको मेरो अङ्ग फरफराएको छ राम्रै अरे भनेर बस्नु होला, अर्कै रोगले हालिदिन्छ फेरि। आजकल त बडा समस्या छ। राम बिस्तारै गर्यो भने बुझ्नु होला है। अनि देब्रे अङ्ग फरफरायो, यसो उठेर हेर्नुभयो झ्यालतिर त अस्ति जुन चिठी ब्राह्मणलाई दिनुभएको थियो त्यो चिठी लिनेवाला ब्राह्मण त हाँस्दै पो आउनु भएको रहेछ। ल ल काम बन्यो बन्यो इसारा गर्दै आउनु भएको रहेछ। अनि रुक्मिणीले कुरा बुझिहाल्नुभयो। त्यही भएर हेर्नुहोस्, ब्राह्मणको मुखमा प्रसन्नता भयो भने सम्झिनु काम बन्यो भनेर, ब्राह्मणको मुखमा प्रसन्नता छैन भने काम बनेको छैन भन्ने बुझ्नुपर्छ है। अब भोलिदेखि बाहुनको मुख हेर्ने बेला भइगयो नि, अब काम बिग्रियो कि बन्यो भनेर मुख हेरेपछि थाहा भइहाल्छ। हँसिलो छ भने बन्यो भन्ने सम्झिनु, रिसाइया छ भने कुरो बुझ्नु पर्यो। त्यस कारणले रुक्मिणी बडा खुसी हुनुभयो, मेरो काम त बनेछ क्यारे। सखीहरूलाई बोलाउनु, ए सखी आओ आओ अब आओ। किन हो रुक्मिणी अघिसम्म नाइ नाइ गर्दै हुनुहुन्थ्यो त किन? अरे आओ न आओ आओ मेरी सखिया मुझे मेहन्दी लगा दो, मलाई मेहन्दी लगाइदेऊ, अब मेहन्दी लगा दो मुझे ऐसी सजा दो, यसरी सजाइदेऊ। किन? मुझे श्याम सुन्दर की दुल्हन बना दो, मुझे श्याम सुन्दर की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसे सजा दो, मेहंदी लगा दो मुझे ऐसे सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। ओ ऐसी पहनु चूड़ी जो कबहू ना टूटे, ऐसे बरु दुल्हा जो कबहू ना रूठे, ऐसे बरु दुल्हा जो कबहू ना रूठे। आज मेरी मोतियों से मांग भरा दो, आज मेरी मोतियों से मांग भरा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना। कृष्ण रुक्मिणी भगवान को जय हो। श्री राधे हरि बोल। भक्ति का सुरमा मैं आंखों में लगाऊंगी, ओ भक्ति का सुरमा मैं आंखों में लगाऊंगी, एक एक तारा में श्याम श्याम गाऊंगी, एक एक तारा में श्याम श्याम गाऊंगी, बांध के।
घुंघरू में उनको रिझाऊंगी, बांध के घुंघरू में उनको रिझाऊंगी। सखियों को बुला के डोली सजा दो, सखियों को बुला के डोली सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियां मुझे मेहंदी लगा दो, आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसे सजा दो, मेहंदी लगा दो मुझे ऐसे सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना, ओ मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। कृष्ण रुक्मिणी भगवान को। ल हेर्नुहोस्, रुक्मिणी कति सुन्दरी श्रृङ्गार गरेर आउनुभयो। भगवान श्रीकृष्णको सामनेमा जसै देब्रे हातमा कमलको फुल लिएर बस्नुभएको, भगवानले चोरेर लिएर भागी त हाल्नुभयो। शिशुपाल बडा रिसायो। शिशुपाल त्यही दिनदेखि भगवानसँग शत्रुता गर्न लाग्यो। हेर्नुहोस्, अरे भगवान श्रीकृष्णलाई परास्त गर्न रुक्मी पनि पछि पछि लाग्यो। रुक्मीलाई परास्त गर्दै भगवानले माता रुक्मिणीलाई लिएर जानुभयो द्वारिकामा। धुमधामसँगले यज्ञ मण्डप तयारी गर्न लगाएर आज वर वधु बनेर विवाह गर्नुभयो कृष्ण कन्हैयालालको। ल भगवान कृष्ण रुक्मिणीको अब विवाह हुँदैछ। अब विवाह गराइदिनु होला गुरुदेवले। र आज भगवान वर हुनुहुन्छ, माता रुक्मिणी वधु हुनुहुन्छ। हेर्नुहोस्, अरू बेलामा भगवान हामीलाई आशीर्वाद दिनुहुन्छ, आज हामीले भगवानलाई आशीर्वाद दिने हो, किनभने वर वधुलाई आशीर्वाद दिने अधिकार हुन्छ कि हामीलाई, होइन? त्यही भएर अब विवाहको ल जन्ती पक्ष नाच्नु होला और बेहुली पक्ष टिका लाउनु होला है। रुक्मिणी माताले कृष्णलाई चिठी लेखे